तिमीले चाहिँ अब जस्तै विष खायो रे, विष सेवन गर्यौ रे, अनि त्यसपछि तिमी हस्पिटलमा एडमिट भएको भन्ने कुराहरू पनि हामीले सुनेका थियौँ क्या, यो कुरा कतिको सत्य हो?
सत्य हो। यस्तो हो, म चाहिँ अब मेरो पहिला नेपालमा हुँदाखेरिदेखि नै मेरो अलिकति जे होस् मानसिक अवस्था चाहिँ मेरो अलिकति बिग्रिएको थियो भनौँ होइन, अलिक कमजोर भएको थियो। अनि अब जे होला होला यहाँनिर अलिकति आफ्नो तरिकाले गरियो नि त, सोसियल मिडियाबाट राम्रो इन्कम गरे हो मैले होइन, राम्रो गरेको हो। तर
मलाई होइन यति धेरै रिग्रेट हुन्छ, कति कुराहरूको यति धेरै रिग्रेट हुन्छ होइन। मलाई सबैभन्दा रिग्रेट त मेरो लाइफमा म अब्रोड चुज गर्नु जस्तो भएको छ कि।
नि त होइन, अब आफैलाई कहिले मारिदिन मन लाग्ने, कसैलाई कहिले अरूलाई मारिदिन मन लाग्ने, त्यस्तो गर्ने कि काम गर्दा गर्दै म त यहाँबाट केही भागिदिउँ क्या हो त्यस्तो फिल हुने। अनि फेरि केही अब हातमा केही चक्कु सक्कु भयो भने ए मर्ने बेला त हो दुःख, मरिसकेपछि केही पनि हुँदैन, मरिदिन्छु भन्ने त्यस्तो दिमाग आउने, लास्टै नेगेटिभिटी आउने कि कसम लास्टै धेरै नराम्रो आउने।
ओ my गड, त्यस्तो त्यस्तो थट आउने।
तर त्यहाँ काम गर्ने दिदीबहिनीहरूलाई चाहिँ कपाल लुछाडिदिने अनि त्यो बोतलले पिट्ने त्यस्तो भएको छ। मैले त्यो भिडियोमा आउट गरिदिएको छुइनँ होइन, मुभ अन हुनको लागि।
ए मुभ अनको लागि तिमी विदेश गयौ? सिरियसली?
यस, म त यसरी हातमा चक्कु खेलाउँदा खेलाउँदै यस्तो यस्तोतिर काटिसकेको हुन्छु, थाहै हुँदैन थियो मलाई त। भनेपछि यति भोलि गएर मेरो ज्यानको तलमाथि भयो भने तिम्रो कम्पनी र मेन पावरबाट जिम्मा लिनुपर्छ भन्दाखेरि चाहिँ मेन पावरले ठिक छ यदि भोलिको दिनमा मरिहाल्यो भने हेरौँला अरे। म ओभर थिङ्क भयो भने वासरुम जाने, डोर बन्द गरिदिने, अनि त्यसपछि एक्लै बोल्ने क्या, एक्लै बोल्ने, एक्लै बोल्ने, आफैले आफैलाई पिट्ने।
एक्लै कोही मान्छे नभए नि एक्लै भूत भुताइरहने।
जाँड खाएर बिएफलाई छाडा गाली गर्नुभएको छ। छाडा गाली चाहिँ गरेको छुइनँ, जाँड पनि मैले खाँदिनँ थिएँ, उसकै कारणले खाएँ, तर जाँड खाएर चाहिँ मैले उसको मायाको भिख मागेको छु। त्यो आफ्नो एक्ससँग किस गर्नुभएको छ। एक्स कसरी भयो त त्यसो भए? अफकोर्स मन मिल्छ भने हुन्छ। त्यस्तो के हो जुन केटीको अगाडि र गाईको पछाडि हुन्छ? पुच्छर? ए केटीको त पुच्छर हुन्न त है। म त अगाडि पुच्छर चुज गर्छु, अनि मन मिल्ने मान्छे हो भने मात्रै चुज गर्छु, नभए गर्दिनँ। मेरो सम्बन्धको मान्छे हुनु पर्यो होइन, मेरो बिहे हुने खालको मान्छे हुनु पर्यो।
सुन, मेरो घर पहाड हो, म गाउँमा घाँस खाएर हुर्केको, के अरे घाँस खाएर भन्न चाहिँ सुन यस्तो ए भगवान्।
मैले हाँस्दा चाहिँ रोइदिन्छु नि थाहा हुन्छ।
ल हर्लिनलाई मेरो पोडकास्ट म तिमीलाई सम्झाउन सक्दिनँ। ल अब लिउँ है, अब लिउँ है, ल ल अब कुल भएन, अब लिन्छु क्या, ल ल
यस्तो सही मेरो नक्कली पर्ला झर्ला जस्तो छ।
ल अब ल अब लिन्छु,
ल ओके। नाच्ने कस्तो यो त छ्या, कसरी गर्ने होला है?
ल म चस्मा लाउँछु यार, उहाँको अनुहार हर्लिनको अनुहार हाँस उठ्छ। के हर्लिनलाई सुरु कसरी गर्ने म न के भनेर सुरु गर्ने हर्लिनलाई?
मैले हाँस्दा चाहिँ रोइदिन्छु नि थाहा हुन्छ।
ल हर्लिनलाई मेरो पोडकास्ट म तिमीलाई सम्झाउन सक्दिनँ। ल अब लिउँ है, अब लिउँ है, ल ल अब कुल भएन, अब लिन्छु क्या, ल ल
यस्तो सही मेरो नक्कली पर्ला झर्ला जस्तो छ।
ल अब ल अब लिन्छु।
ल ओके।
कसरी लिने तिम्रो पोडकास्ट? पोडकास्ट लिन नसक्ने भयो म। हाँसु लाग्छ त के गरौँ यार म। ओइ अब अलि अलि ल ल सर तपाईँहरू नहेर्नु ल ल ल ल मेरो पोडकास्टमा हर्लिनलाई पुनः स्वागत छ है त।
धन्यवाद।
अब हामीले आजभन्दा अगाडि पनि पोडकास्ट गरिसकेका छौँ होइन, धेरैलाई थाहा पनि छ र फेरि पनि हर्लिनसँग अझ फेरि एउटा कुराकानी राखौँ भन्ने मेरो मनमा कता कता लागेर चाहिँ होइन, मैले जस अब इन्फर्म गर्दाखेरि चाहिँ अब निम्ता स्वीकारेर होइन यहाँ आइदिनु भएको छ हर्लिन होइन। मलाई हर्लिनलाई म thank you so much भन्न चाहन्छु है त।
धन्यवाद।
अनि अब जस्तै हामीले लास्ट एकचोटि पोडकास्ट गऱ्यौँ, त्यो गरिसके पछाडि त अब हाम्रो भेटघाट त खासै भएन होइन। जस्तै अब तिमी पनि विदेश गयो है, विदेश गयो त्यसपछि अनि त्यो जानुभन्दा अगाडि पनि जस अब कहिलेकाहीँ टिकटकमा त अब देखिरहेको थियौँ होइन।
भएन।
अब जस्तै धेरै समयपछि होइन, जस्तै फेरि अब तिमी र हामी भेट भयो नि त, कस्तो लागिरहेको थियो तिमीलाई खास?
एकदम खुसी, अनि तिम्रो प्रगति देखेर झनै खुसी।
मेरो प्रगति त खासै त्यस्तो केही पनि, के प्रगतिमा चाहिँ खुसी लाग्यो?
अनि तिमी स्टिल एक्टिभ छौ नि त सोसियल मिडियामा, अनि राम्रो काम गरिरहेको छौ होइन, अनि त्यो देख्दाखेरि खुसी लाग्छ।
यस मैले सोसियल मिडियामा जे काम गरे पनि जस राम्रो भइरहेछ त्यस भए।
एकदम ह्यान्ड्सले पनि गर्न सक्दो रहेछ भन्ने भयो होइन, मलाई लाग्थ्यो गर्न एकछिन पानी पानी छ, सरी।
के भयो ल, ओके। यस्तो हुन्छ अब पोडकास्ट चाहिँ भने मेरो अब ब्लाइन्डेड सकेपछि मेरो यात्रा भनेको चाहिँ पोडकास्टको थियो होइन, त्यो मैले निरन्तरता गरिराखेँ। फेरि बिचमा अलिकति आफूलाई असन्चो भएको कारणले गर्दाखेरि 2-4 महिना ग्याप पनि गर्नुमा बाध्य भएँ, अरू गर्न सकेन होइन। अब जस्तै पहिलाका जो जो ब्लाइन्डेडका साथीहरू छन् ती साथीहरूसँग अहिले कतिको सम्पर्क हुन्छ, खास के छ, कनेक्सन के छ?
मेरो त्यस्तो कोहीसँग पनि छैन, श्रुतिसँग छ त्यति नै,
हजुर, अरू कुनै केटीहरूसँग छैन? केटाहरूसँग ब्लाइन्डेडका कुनैहरू?
कोहीसँग पनि छैन।
सबैबाट टाढा हो।
टाढा भन्दाखेरि पनि अब मैले सोसियल मिडियाको अब कति महिनौ महिना डिलिट पनि गरिदिएँ, अनि
मलाई त फेसबुकमा तिमीले ब्लक गरे हो यार।
ब्लक होइन, मैले त्यो आइडी नै डिलिट गरिदिएको हो कि चलाएको छुइनँ मैले।
ए तिमीले आइडेन्टिटी गरे हो? त्यही त, म त यसो हेर्छु होइन, अब ब्लक देखाउँछ। मैले केही त बिगार्दै थिइनँ हर्लिनले, किन मलाई ब्लक हाने? म चाहिँ अब ठिकै छ नि त, ल ठिकै छ गरोस् अब के हो नि त अनि सोचेँ त्यो आइडी नै डिएक्टिभ गरेको।
आइडी नै मैले डिएक्टिभेट गरिदिएको। टिकटक पनि मैले कति 5-6 महिना गरिदिएँ, पछि अन गरे हो, त्यो टिकटक पनि डिलिट गरिदिएको थिएँ मैले।
ए टिकटक पनि अबको यात्रा के छ त? अब टिकटकमा आउने प्लान छ अथवा चाहिँ के छ? अब खास हर्लिनको तिम्रो प्लान चाहिँ के छ अहिले? अब के के गर्ने प्लानमा छौ
अब चाहिँ अब कन्टिन्यू दिन्छु होला सायद सोसियल मिडियामा।
टिकटकमा, युट्युबतिर? ओके, म चाहिँ के भन्दा सोसियल मिडियामा चाहिँ मान्छे एक्टिभ भइरहनुपर्छ है, यसो हामी हराउनु चाहिँ हुँदैन ल। किन भन्दाखेरि फलानु मान्छे पनि छ है भन्ने हामीले बनाउनु पर्छ क्या होइन। आफ्नो कन्टेन्टहरू दिइरहने, टिकटक सिकटक हामीले हालिरहने, जे पनि हामी सामाजिक सञ्जालहरू हामीले प्रयोग गरिरहनुपर्छ। ओके, यो जुन अहिले यो देशमा यो जेनजी आन्दोलनमा तिमी नेपाल थिएनौ?
थिएँ।
नेपाल थियो, जेनजी नेपाल थियो है। ओके, अब मैले सुरुमा एउटा कुरा चाहिँ के सोध्न चाहेको भन्दाखेरि चाहिँ अब पछि गइसके पछाडि चाहिँ जे होस् मैले हर्लिन विदेश गयो भन्ने कुराहरू सुनेँ होइन, सुने त्यसपछि अनि भिडियो सिडियो पनि कता कता देखियो होइन, अब विदेशकै रहेछ भन्ने सोच्यो होइन। तिमी नेपालमा नै अब तिमीले जे होस् अब राम्रै प्रगतिहरू आफ्नो कामहरू त गर्दै गइरहेको थियौ, अब खास तिमीलाई विदेश नै रोज्नुपर्ने यो वातावरण चाहिँ कसरी सिर्जना भयो? खास दिमागमा के आएर तिमी नेपाल छोडेर विदेशतिर लाग्यौ?
Only move on, move on हुनको लागि।
ए मुभ अनको लागि तिमी विदेश गयौ? सिरियसली?
यस,
मुभ अन हुनको लागि त विदेशै रोज्नु पर्छ भन्ने थिएन नि त, अब जसरी नै नेपालमा पनि त मुभ अन हुन सकिन्थ्यो नि त होइन।
हुन सकिन्थ्यो तर म सकिनँ।
यो त मलाई एक्स्ट्रा लाग्यो क्या तिम्रो कुरा सुन्दाखेरि। मुभ अन हुनको लागि विदेश जानुपर्ने भनेपछि त तिमीलाई कति धेरै गाह्रो भएको रहेछ भन्ने कुरा पनि मैले यहाँबाट फिल गरेँ, यो सम्पूर्ण मान्छेले पनि फिल गर्छ क्या पछि तिम्रो।
अब तिमीले पनि मलाई देखेको थियौ है, अब कतिपय साथीहरूले अब मलाई देखेकै हो नि त, एकदम हाँसेर हिँडेको अनि एकदम फ्रेस नै देखेको थियो नि त, तर भित्रभित्र आफूले आफूलाई मैले खाइराखेको थिएँ कि, अनि त्यही भएर म चाहिँ यहाँनिर बस्नै नसक्ने अवस्था भएर चाहिँ म गएको।
हो गाह्रो छ भने चाहिँ जस। अनि जस्तो विदेश गयो, कति महिना जति चाहिँ विदेशमा तिम्रो त्यहाँ समय बित्यो खास? 8 महिना।
8 महिना बिताएँ मैले।
ओके, अब मुभ अन भइसक्यो भन्नुको मतलब चाहिँ अब सायद तिमीले प्रेममा धोका पायौ होइन। त्यसै तिम्रो प्रेम छ भन्ने कुराहरू हामीले पनि कता कता हिन्ट्स पाइराखेको थियौँ होइन, राम्रै छ भन्ने कुरा पनि हामीले सुनेको हो। पछि आइसके पछाडि चाहिँ तिमीले पनि त एउटा कुनै चाहिँ गलत डिसिजन गरेको कुरा पनि हामीले सुनेको हो। यो कुरा सत्य हो नि? ल आज त्यो कुरा के हो?
के कुरा
तिमीले चाहिँ अब जस्तै विष खायो रे, विष सेवन गर्यौ रे, अनि त्यसपछि तिमी हस्पिटलमा एडमिट भएको भन्ने कुराहरू पनि हामीले सुनेका थियौँ क्या। यो कुरा कतिको सत्य हो?
सत्य हो।
अब त्यो विष नै खान बाध्य हुनुको पछाडि चाहिँ मेन रिजन चाहिँ के थियो होला त?
मेन रिजन अब मैले जसलाई माया गरेँ त्यो मान्छेलाई मैले पाउन सकिनँ।
अरू कसैले इजिली पायो अनि त्यो देख्न नसकेर चाहिँ मैले त्यो डिसाइड गरेँ।
मायाको लागि मान्छेहरूले जस डिप लभ गऱ्यो भने चाहिँ लास्टमा त्यस्तो गलत डिसिजन लिन पनि बाध्य हुन्छन् भन्छन्, यो के रियलै हो त्यसो भए?
सत्य हो।
ओके, भनेपछि अहिले जस तिम्रो सम्बन्ध चाहिँ छैन, ब्रेकअप भइसक्यो। ब्रेकअप भएर मुभ अन हुनको लागि, तिमी माइन्ड फ्रेस हुनको लागि तिमीले चाहिँ विदेशमा गएर अब यसमा केही समय त्यहाँ बिताउँछु भनेर तिमी विदेश गयौ होइन। अब यस्तो थियो कि अब मेन कुरा चाहिँ के छ भन्दाखेरि चाहिँ अब मायाको कुरा जोडिहाल्दाखेरि मायाकै कुराहरू मैले सोधिहालेँ होइन। वास्तवमा तिम्रो विचारमा होइन प्रेम चाहिँ के हो जस्तो लाग्छ?
प्रेम त मेरो लागि केही पनि होइन, मैले प्रेमको बारेमा सोचेको पनि छैन। मेरो लागि त एउटा मृत्यु जस्तै हो। मतलब प्रेम नगर्नु भन्छु म त कसैलाई पनि, प्रेम गर्ने काम होइन।
प्रेम नगर्नु भन्दा पनि यस्तो हुन्छ क्या, जस्तै अब चाहिँ प्रेमले गर्दाखेरि चाहिँ जस्तै तिमीलाई अलिकति तिमीलाई तिम्रो लाइफमा अलिकति अलिक डिस्टर्ब नै भयो होइन। जस्तै अब मान्छेले एउटा प्रेमको लागि के के कुराहरू त्याग्न सक्छ होला त?
सबै कुरा त्याग्न सक्छ जस्तो लाग्छ है मलाई चाहिँ प्रेमको लागि।
त्यही त अब यस्तै
जस्तै मलाई हेर न, मैले के के त्यागिनँ।
त्याग्न त त्यागेको थियो होइन, तिम्रो पनि हामीले हेरिराखेको हो होइन। अस्ति यो ब्रेकअप हुनुमा चाहिँ होइन, ब्रेकअप हुनुमा माया टुक्रिनुमा चाहिँ सबैभन्दा चाहिँ अब तिम्रो नजरमा चाहिँ होइन खास कसको को को दोषी जस्तो लाग्छ? केटा दोषी हुन्छ या केटी दोषी हुन्छ?
मेरो के अरूको त मलाई थाहा भएन, तर मेरो केसमा चाहिँ मैले एकदम ब्लाइन्डली ट्रस्ट गर्नु चाहिँ सबैभन्दा ठुलो गल्ती गरेँ। अनि उसले चाहिँ मलाई जे होस् केटाको हात हुन्छ रिलेसन बिग्रिनुमा जस्तो लाग्छ है। मेरो रिलेसनमा चाहिँ त्यो भएको है,
केटाको हात हुन्छ तपाईँको तिम्रो रिलेसनमा चाहिँ त्यो भयो।
मेरो रिलेसनमा चाहिँ भयो।
ओके, अब जस्तै धोकापछि पनि फेरि मान्छेलाई के विश्वास गर्न सकिन्छ?
सकिन्छ होला, तर पहिलाको जति गर्न सकिँदैन।
जस्तै अब तिम्रो लाइफमा कुनै अर्को पर्सन आयो अरे, ल म तिमीलाई माया गर्छु भनेर तिमीलाई विभिन्न सपनाहरूको चाहिँ एउटा संसार बनाउँछु भनेर यस्तो कुराहरू तिमीलाई एक्सप्लेन गर्यो, त्यसपछि आएर तिमीलाई चाहिँ माया केयर साथ दिने सपोर्ट आएर कसैले तिमीलाई प्रपोज गर्यो भने होइन, अहिलेको सिचुएसनमा तिमी कुनै व्यक्तिलाई केटालाई एक्सेप्ट गर्न रेडी छौ या छैन?
मलाई विश्वासै लाग्दैन। मेरो फर्स्ट भनेको फर्स्ट नै हो क्या, त्यसपछि त्यस्तो विश्वास पनि लाग्दैन, अनि त्यति धेरै इन्ट्रेस्ट पनि लाग्दैन क्या। मन मरिसकेको हुन्छ क्या, पहिलोले मन मारिदिइसकेको हुन्छ कि, डर लाग्छ अर्को मान्छेसँग नजिक हुन
त्यस्तो हुन्छ है। तर यस्तो हो नि त, एउटा कुरा हो नि त, सबै पुरुषहरू एउटै हुँदैनन्।
त्यस्तो।
कुनै पुरुषहरूको मन ढुङ्गा हुन्छ भने कुनै पुरुषको मन चाहिँ एकदम के हुन्छ नरम हुन्छ, कमलो हुन्छ भन्ने पनि एउटा भनाइ छ क्या। यो कुरालाई तिमीले कतिको स्वीकार्छौ?
अब खोइ मसँग त ढुङ्गाको मन भएको मान्छे भेटेँ है, अब अरूलाई त थाहा छैन मलाई कस्तो हुन्छ, तर मलाई केटा मान्छेमा चाहिँ त्यति धेरै विश्वास लाग्दैन।
केटा मान्छे भनिसके पछाडि चाहिँ
लाग्छ मलाई, तर त्यति धेरै लाग्दैन कि, मतलब जो पहिला मैले गर्थेँ त्यति धेरै कसैलाई पनि लाग्दैन पनि, अब गर्न पनि सक्दिनँ।
अब केटीले साँचो माया पाउनको लागि चाहिँ होइन, केटाले चाहिँ खास के गर्नुपर्छ? माया प्रमाणित गरेर देखाउनु पर्छ या महसुस मात्र गर्ने बनाए हुन्छ केटीलाई? खास के गर्नुपर्छ केटीलाई चाहिँ अब साँचो मायाको लागि?
केटीलाई
कस्तो माया हो भने चाहिँ केटीले फिल गर्छ है यो केटाले मलाई माया गर्छ नि, कुन के रूपले हेर्छ खास?
केयरिङ हुनु पर्यो। अब त्यो उयो अब साँच्ची नै राम्रो, मतलब ट्रु रिलेसन हो भने चाहिँ अब त्यसमा धन सम्पत्ति ह्यान्डसम यता अब त्यस केही पनि देखिँदैन, धनी गरिब कालो गोरो केही पनि हेरिँदैन होइन। अब उसले कतिको एफोर्ट दिइराखेको छ भन्ने हुन्छ क्या, मतलब अब जस्तै रिलेसनमा बसेको छ होइन, उसले कतिको केयर गरिराखेको छ, अनि जे होस् हर कुरामा साथ हुनु पऱ्यो क्या। अब जस्तै मैले केही काम गरिराखेको छु भने होइन, उसले मलाई त्यो चाहिँ नगर, त्यो नलगा, त्यो खा, त्यो खाँदै नखा, त्यहाँ जाँदै नजा, त्यस्तो हुनु भएन होइन। अलिकति सपोर्ट गरोस् जस्तो लाग्छ मलाई चाहिँ। त्यस्तो भयो भने चाहिँ अलिकति होला कि जस्तो लाग्छ है। अब त्यति धेरै मलाई विश्वास छैन रिलेसनमा होइन, त्यही भएर म दिमाग नै गइरहेको छैन साँच्ची भनेको छैन मलाई त कसम हो।
रिलेसनमा विश्वास छैन, जस्तोसुकै ह्यान्डसम पुरुष आए पनि अब चाहिँ मायामा ट्रस्ट छैन।
एक त म ह्यान्डसम केटा हेर्दै हेर्दिनँ होइन, ह्यान्डसम पनि हेर्दिनँ, कालो गोरो केही पनि हेर्दिनँ कि म, बस म मेरो भाइब्स मिल्नु पऱ्यो क्या।
भाइब्स मिल्ने केटाहरू आयो भने जस तिमी रेडी छौ।
अब आउने दिनहरूमा के भयो त के हुन्छ थाहा छैन होइन, तर अब अहिले चाहिँ मैले रिलेसनको बारेमा केही पनि सोचेको छुइनँ।
कस्तो केटासँग चाहिँ भाइब्स मिल्छ? जस्तै म जस्तै
तिमीमा के छ र?
मसँग के को चाहिँ कमी देखाउ त ल आज भन नि त ल।
तिमी एज अ फ्रेन्ड राम्रो छौ त, भाइब्स मिलेर त यहाँसम्म आइरहेको छु त।
होइन जस्तो अब ल ठिक छ, आज तिमीलाई मैले प्रपोज गरेँ ल, तिमी के गर्छौ ल भन नि त ल।
केही गर्दिनँ, thank you साथी, त लाइक गर्दो रहेछौ भन्छु, छोडिदिन्छु।
ए thank यूले चित्त बुझाइदिने हामीलाई ल। हर्लिनले पनि मलाई यार रेस्पेक्ट हान्नु। अब मेरो जिन्दगीमा चाहिँ अब बिहा हुँदैन।
किन है तिमी पनि त्यस्तैमा पऱ्यौ कि क्या हो?
के हो खोइ यार, मलाई त केटी मान्छेहरूले खोइ हेर्दै हेर्दैन यार अहिले त। कसैले ब्रेकअप हानिदिन्छ, कसैले भालै दिँदैन।
किन है त्यस्तो?
अब यस्तो नि त म अब नराम्रो भयो नि त अहिले, पहिलाभन्दा ह्यान्डसम थिएँ, अब हष्टपुष्ट थिएँ, आजभोलि अब अलिकति
यस्तो ह्यान्डसम मान्छेलाई रिजेक्ट गर्नेको त आँखै फुटेको हुनुपर्छ हौ।
होइन फुटेकै थियो होला नि त्यसको आँखाहरू।
अँ पक्कै।
केटी मान्छेको आँखा फुटेरै मलाई गलत भने होला नि त भन्दिनँ म, अब सायद हेरौँ, यो मजाक मात्र हो। अब अर्को कुरा के छ भन्दाखेरि चाहिँ अब मेन कुरा चाहिँ मैले के जोड्न खोजेको भन्दाखेरि चाहिँ अब जस्तै तिमी चाहिँ अब चाहिँ नेपाल छोडेर गइसके पछाडि चाहिँ अब चाहिँ हर्लिन पनि नेपाल छोडेर विदेश गयो, नेपालमा चाहिँ रोजगार छैन, युवा युवतीहरू सबै विदेश पलायन हुन थाले होइन, गाह्रो छ नेपालीलाई भन्ने, नेपाली युवा युवतीहरूलाई भन्ने पनि मान्छेहरूको टिका टिप्पणी छ। मेरो पनि त्यही कुरा छ होइन, नेपालमा केही पनि गर्न सकिन्न, केही प्लेटफर्म छैन होइन। अब तिमी विदेश गइसके पछाडि तिम्रो सामाजिक सञ्जालमा मैले पनि पाट्टापुट्टा तिम्रो भिडियोहरू हेरेको, तिमीले इन्टरटेनका भिडियोहरू हालिराखेको हुन्थ्यौ। हालिसके पछाडि त्यसपछि गएपछि तिमीले चाहिँ अब त्यहाँ गएर चाहिँ अब थोरै कुराहरू त्यहाँ भन मलाई होइन, तिमी त्यहाँ विदेश गइसके पछाडि तिमी मुभ अन हुन त गयौ, त्यहाँ गएर पनि तिमीले अब केही आफ्नो जब सब त तिमीले केही कामहरू त ट्राई गर्यौ होइन, खास त्यहाँको महसुस कस्तो भयो, के अरे त्यहाँको एक्सपिरियन्स कस्तो भयो त तिमीले यो 8 महिनासम्म तिमी विदेश बसेर त्यहाँ बिताएको लाइफ र अहिले नेपाल आउँदाको पहिला बस्दाखेरिको लाइफमा कम्पेयर गर्दा कुन लाइफ चाहिँ एकदम डिफिकल्ट रहेछ?
यस्तो हो, विदेश अब यहाँबाट देखे जस्तो होइन, भिडियोमा हाँसेर खुसी भएर घुम्न गयो जस्तो त्यस्तो सजिलो चाहिँ छैन होइन। विदेश एकदमै गाह्रो छ। अनि अब लाइफ हेर्ने हो भने त बेस्ट लाइफ त यहीँको हो।
यहीँको लाइफ छ होइन। अब मैले एउटा कुरा चाहिँ जोडी नै हालेँ हर्लिनलाई होइन, मैले जुन यो चाहिँ यो मैले सोध्छु नै भन्ने मेरो प्लानमा थियो सिधा कुरो दिमागमा होइन।
नेपाल।
जस्तै तिमी विदेश गइसके पछाडि चाहिँ तिमीलाई धेरै कुराहरूको चाहिँ तनाव प्रेसरहरू भयो होइन, तिमीले भनेको थियौ अब त्यहाँ चाहिँ अब मेरो चाहिँ कम्पनी यस्तो पऱ्यो होइन, मलाई चाहिँ म कुनै बेला बिरामी हुन्छु, कुनै बेला मलाई एकदम गाह्रो भइरहेको हुन्छ, म चाहिँ छुट्टीमा नेपाल गएर ट्रिटमेन्ट गरेर फेरि आउँछु भन्दा पनि मलाई कम्पनीले चाहिँ छुट्टी पनि दिएन, एकदमै प्रेसर तनावमा झन् पेलिरहेछ, मलाई एकदमै गाह्रो हो भन्ने तिम्रो भिडियो टिकटकमा मैले देखेँ। यो बारेमा के हो म खुलस्त भन।
यस्तो हो, म चाहिँ अब मेरो पहिला नेपालमा हुँदाखेरिदेखि नै मेरो अलिकति जे होस् मानसिक अवस्था चाहिँ मेरो अलिकति बिग्रिएको थियो भनौँ होइन, अलिक कमजोर भएको थियो। अनि अब जे होला होला यहाँनिर अलिकति आफ्नो तरिकाले गरियो नि त, सोसियल मिडियाबाट राम्रो इन्कम गरे हो मैले होइन, राम्रो गरेको हो। तर अब यहाँनिर हुँदाखेरि चाहिँ मेरो अलिकति मेन्टल हेल्थ राम्रो थिएन जस्तो लाग्छ है मलाई होइन, किनभने म डिप्रेसन एन्जाइटीको शिकार थिएँ त्यतिखेर।
ए तिमी डिप्रेसनमै गइसकेका थियौ?
मैले मेडिसिन पनि युज गरे हो। अनि यहीँनिर बस्दाखेरि चाहिँ मलाई अलिकति अब फ्री भयो नि त, सोसियल मिडिया त अब आफ्नो काम भयो नि त होइन, गरे पनि हुन्छ नगरे पनि हुन्छ, अब गर्नै मन नलाग्ने कि खासमा त। अनि उहाँ भयो विदेश भयो, अब गर्नै पर्छ एनी how, मैले 24 आवर्स एटलिस्ट म बिजी त हुन्छु नि भन्ने भयो मलाई। अनि म त्यही भएर गएको, अनि त्यसपछि सोचे जस्तो हुँदैन विदेश होइन, एकदमै धेरैभन्दा पनि धेरै गाह्रो हुन्छ होइन। म त त्यहाँ गएर त मेरो अझै झन् बढेको हो क्या, एन्जाइटी बढ्या हो।
त्यहाँ गएर झन् अब तिमी यहाँ लागि अब अलिकति फ्रेस हुनको लागि गएको होइन, त्यहाँ गएर एन्जाइटी झन् बढ्नु भनिसके पछाडि चाहिँ त्यहाँको के के कुराले तिमीलाई चाहिँ अब यो स्थानमा पुऱ्यायो त, त्यो अझ बढ्ने स्थानमा पुऱ्यायो त एन्जाइटी? त्यहाँको के के कुराहरू तिमीलाई चाहिँ स्विट भन म्याच भन, के के कुराहरू तिमीले खेप्नु पऱ्यो, त्यहाँ खेपेका दुःखहरू के के थियो खास?
यस्तो थियो, अब त्यहाँ जाने भनेको हामी काम गर्न, विदेश जाने भनेको हामी काम गर्नलाई हो होइन।
हो।
अनि काम गरिन्छ क्या, अब हामी कामै गर्न भनेर गएको मान्छे हामी काम गरिन्छ होइन। तर काम गर्दा गर्दै पनि कस्तो छुट्टै किसिमको प्रेसर दिने क्या। अब जस्तै म त सप्लाई कम्पनीमा गएको हो होइन, अब थाहा भएन मलाई त, टु बी अनेस्ट भन्यो भने मैले त्यो कम्पनीको बारेमा केही पनि रिसर्च नगरिकन गएको हो कि।
अनि सप्लाई कम्पनी भनिसके पछाडि चाहिँ जस्तै कस्तो कम्पनी हो भन्ने कुरा पनि त तिमी जुन मेन पावरबाट जुन कम्पनीबाट गयौ त्यो मेन पावरले केही कुराहरू एक्सप्लेन त पक्कै पनि गरेको हुन्छ नि त, जस्तै यस्तो यस्तो हुन्छ, त्यहाँ गएर यस्तो काम हुन्छ होइन।
हरेक कम्पनीहरू मेन पावरको एउटा हुन्छ नि त, के थियो?
उनीहरूले त्यस्तो केही पनि भन्दैन, यस्तो भन्छ क्या, अब यहाँबाट कुन कस्तो कम्पनी हो भन्छ। अब उनीहरूले भन्ने चाहिँ यो सप्लाई कम्पनी हो भन्छ होइन। अब सप्लाई कम्पनी भने नेपालमा कहिले विदेश नगएको मान्छेलाई त्यति धेरै यति थाहा हुँदैन नि त, अब गएर के गर्नुपर्छ, कस्तो काम हो, केही पनि थाहा हुँदैन नि त होइन। अब हो क्लिनर कम्पनी भनेर गएको हो होइन, तर सप्लाई कम्पनी हो। अनि त्यहाँ गइसकेपछि चाहिँ अब मैले काम गरेको, मैले होटल लाइनमा काम गरेको त्यहाँ गएर, अनि होटलको मान्छेहरूले चाहिँ एकदमै राम्रो मान्ने कि, एकदमै तारिफ गर्ने मेरो कामको। तर कम्पनीले लास्ट किच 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 गर्ने कि, जति राम्रो काम गरे पनि होइन। अब एक दिन अफ लिएर बस्यो भने पनि अफ किन लिस, यस्तो क्या, धेरै प्रेसर क्या, मतलब एक त सासानो कुरामा धेरै प्रेसर दिने क्या। अनि म चाहिँ झन् डे बाई डे बाई, अब डे बाई डे कस्तो झन् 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 त्यही। म फेरि यस्तो छु कि एउटा केही कुरा दिमागमा आयो भने त्यो सोचिराख्ने बानी छ कि। अब त्यहाँ त झन् ओहो, जस्तो हामी नेपालमा नेपालीहरू इन्डिया जाँदाखेरि इन्डियनले त्यो व्यवहार गर्छ नि, रुड व्यवहार गर्छ नि, देखिन्छ नि भिडियोतिर, सेम टु सेम मैले त्यही भोगेको हो कि।
हो हो हो।
उनीहरूको पर्सनल त्यो नोकर हुन्छ नि, मतलब गर्छ नि मान्छेले त्यस्तो व्यवहार, त्यस्तै गर्ने कि, त्यस्तै भोगेँ मैले।
एकदमै पेल्ने, यस काममा एकदम प्रेसर दिने।
काम एकदम राम्रो थियो है, मैले राम्रोसँग काम गरेको हो, तर कम्पनीको छुट्टै प्रेसर हुने क्या, लास्टै सहनै नसक्ने क्या। अनि मैले चाहिँ के सोचेँ भने चाहिँ अब डे बाई डे बढिरहेछ नि त होइन, अब आफैलाई कहिले मारिदिन मन लाग्ने, कसैलाई कहिले अरूलाई मारिदिन मन लाग्ने, त्यस्तो गर्ने कि। काम गर्दा गर्दै म त यहाँबाट केही भागिदिउँ क्या हो त्यस्तो फिल हुने। अनि फेरि केही अब हातमा केही चक्कु सक्कु भयो भने ए मर्ने बेला त हो दुःख, मरिसकेपछि केही पनि हुँदैन, मरिदिन्छु भन्ने त्यस्तो दिमागमा आउने, लास्टै नेगेटिभिटी आउने कि, कसम लास्टै धेरै नराम्रो आउने।
ओ my गड, त्यस्तो त्यस्तो थट आउने।
म त यसरी हातमा चक्कु खेलाउँदा खेलाउँदै यस्तो यस्तोतिर काटिसकेको हुन्छु, थाहै हुँदैन थियो मलाई त।
आमा, त्यो त
अनि सोच्दा सोच्दै काम गर्दा गर्दै ठाउँको ठाउँ ढलेँ होइन। अनि त्यहाँको सुपरभाइजरहरू आएर चाहिँ अनि मलाई चाहिँ कहाँ जब मैले कहाँ मेरो एन्जाइटी, मतलब मेरो एन्जाइटी कहाँ हाई भएछ भन्ने मैले त्यहाँ महसुस गरेँ कि। जस्तै अब काम गर्दा गर्दै ढलेँ नि त होइन, त्यहाँबाट आएपछि मलाई थाहै छैन कि के कारण ढलेँ, सोच्दा सोच्दै सोच्दा सोच्दै ढलेको क्या। अनि त्यहाँ मलाई फिल भयो अब मैले एकपल्ट नेपाल गएर चेक गर्नुपर्छ जस्तो फिल चाहिँ मलाई त्यहाँनिर भएको हो क्या।
अब चेक गर्नको लागि त यस्तो ट्रिटमेन्ट त विदेशमा पनि हुन्छ होइन? अस्ति त्यहीँ चेकअप गर्दा चाहिँ के हुन्थ्यो खास, अथवा नेपालमै आएर गर्नुपर्ने हुन्छ कि?
एक त मैले यस्तो बाहिरतिर मैले चेक गराएको छुइनँ होइन, त्यही पनि अनि यस्तो क्या, अब यस्तो प्यासनलाई चाहिँ लास्टै अलिकति धेरै त्यस्तो धेरै केयर हुँदैन क्या, तिमीलाई थाहा छ कि छैन होइन, तर अब यस्तो अब डाइरेक्ट भन्यो भने साइको प्यासन भनिदिन्छ कि, यिनीहरूलाई खासै धेरै राम्रो गर्दैन क्या। अब जे गर्नुपर्छ आफैले गर्ने हो क्या, आफैले कन्ट्रोल गर्ने हो होइन, मेडिसिन लिने, मेडिटेसन गर्ने, के के गर्ने हो त्यो आफैले गर्ने हो क्या। हस्पिटल गएर हस्पिटलाइज हुनु भनेको चाहिँ झन् आफू डिप्रेस हुनु जस्तो लाग्छ मलाई चाहिँ, त्यो आफैले मैले भोगेको भएर है,
ए भनेपछि त्यहाँ सोचे जस्तो भएन।
सोचे जस्तो भएन।
अब जस्तै
त्यहाँ एकदम नराम्रो के, अब त्यहाँनिर कतिपय लेडिज हुनुहुन्छ त्यो कम्पनीमा होइन, अब कम्पनीको पिटा खाएर काम गर्ने त भने कि नेपालमा पिटा खान जाने त, मलाई चाहिँ त्यो भएन होइन। तर त्यहाँ काम गर्ने दिदीबहिनीहरूलाई चाहिँ कपाल लुछाडिदिने अनि त्यो बोतलले पिट्ने त्यस्तो भएको छ। मैले त्यो भिडियोमा आउट गरिदिएको छुइनँ होइन, तर मलाई धेरैले आउट गरिदियो भनेर चाहिँ के अरे इनबक्स आइरहेको छ होइन।
त्यो नेपाली दिदीबहिनीहरू नि त्यहाँ पिटान, त्यो तिनीहरूलाई त उद्धार गर्नुपर्छ क्या उहाँहरूलाई त होइन।
धेरैजना हुनुहुन्छ, तर
त्यस्तो मान्छे त्यस्तो त्यो त तनाव एउटा चाहिँ हिंसात्मक अलिकति चाहिँ उ गरेर भाइलेसन गरेर राखे जस्तो भयो नि त होइन।
यस्तो उहाँ अब अलिकति पढे लेखेको हुनुहुन्न होइन, मलाई चाहिँ उहाँ कल नै गरेर भनेको, उहाँले चाहिँ यस्तो भन्नुभयो, मलाई इङ्ग्लिस पनि आउँदैन, मलाई नेपाली इङ्ग्लिस पनि आउँदैन, हिन्दी पनि आउँदैन, अनि म उनीहरूले भनेको क्वेसनको आन्सर दिन नसक्दाखेरि चाहिँ मलाई त्यस्तो गर्यो भनेर चाहिँ भन्नुभयो। अनि त्यसरी तिमीले भनिदेऊ कि ताकि आउने दिनहरूमा कुनै पनि नेपाली दिदीबहिनी अथवा दाजुभाइ यस्तो नपरोस्, राम्रो छैन कम्पनी भनेर भन्नु भएको थियो। तर मैले त्यो भिडियो बनाउने मौकै पाएको छुइनँ, बनाउँछु म एक दिन, बनाइदिन्छु।
त्यो अनि कपाल लुछालुछ गर्ने यताउता हातपात गर्ने चाहिँ खास कस्ता व्यक्तिहरू हुन्थे त्यहाँका, खासको त्यहाँको स्टाफहरू हुन्थे?
इन्डियन हो है, इन्डियन हो, इन्चार्ज, लेडिज इन्चार्ज हो। सी is so rude क्या, उसलाई थाहै छैन कसरी ट्रिट गर्नुपर्छ काम गर्ने मान्छेलाई, कस्तो बोल्नुपर्छ।
ए इन्डियन चाहिँ त्यो जस त्यहाँनिर त्यो कम्पनीको म्यानेजर भनौँ न in charge, अनि स्टाफलाई चाहिँ चित्त बुझेन भने कुनै कुनै कुरामा चाहिँ टर्चर दिने, कुटपिट, कपाल सपाल लुछालुछ गर्ने।
in charge, ladies in charge हो। कुनै कुनै बेला होइन कि उसलाई फोन गर्दै पछि उसको बोली नै एकदम हुन्छ नि, मान्छे रिसले बोल्दाखेरि हुन्छ नि, झर्केर बोल्छ नि, उसलाई कुनै पनि काम गर्ने केटीहरूको कलै जानु भएन कि, एकदम झर्केर बोल्ने। अलिकति हामीले यस्तो भयो मलाई यस्तो भयो भनेर अफिस आइज भन्ने, सिधै एउटा केही कुरै नसुन्ने, सिधै अफिसमा बोलाउने, अफिसमा बोलाएर यस्तो बेइज्जत गर्ने, यति ठुलो अफिस छ होइन, अफिसमा बोलाउने, यत्रो ठुलो कराउने, चिच्याउने, यो गर त्यो गर, यहाँ नबस त्यहाँ बस भन्ने, त्यस्तो गर्ने कि लास्टै के।
पुरै त्यो थर्काउने।
थर्काउने मात्रै नि, त्यसले त्यो सोझो मान्छे पायो भने त्यसले पिट्छ भने।
त्यस्तो मान्छे त पायो भने त्यस्ता मान्छेले त पिट्छ होइन कि, त्यस्ता मान्छे त मान्छेको अङ्ग अङ्ग झिकेर बेच्दैन नि बेच्दैन, के भर हुन्छ र तिनीहरूको पनि फटाहरू।
अब म त खासमा यो केसमा पर्दिनँ, अब म नेपाल आइगएँ, अब म आफ्नो हेल्थतिर ध्यान दिन्छु भन्ने भएको थियो। तर लास्टै त्यो दिदीबहिनीहरू रुएर भिडियो पठाउँथ्यो, टिकटकमा भोइस हुन्छ नि, भोइस रेकर्ड गर्न मिल्छ नि त्यो
त्यो भिडियो त त्यस्तो छ भने त तिमीले त्यो भिडियो त पब्लिक गर्नै पर्छ है, किन भन्दाखेरि
होइन कि पिटेको भिडियो होइन, तर त्यो दिदीबहिनीहरूले चाहिँ यस्तो मलाई यो कम्पनीमा यस्तो गरेको छ, तपाईँ पनि भोगेर जानुभएछ।
त्यही भिडियो पनि सामाजिक सञ्जालमा चाहियो, किनकि त्यो भिडियो आइसके पछाडि कतै सरकारको पनि त ध्यान आकर्षण हुन्छ नि त, यसरी नेपाली चेलीबेटीहरू चाहिँ फलानु देशमा गएर यस्तो यस्तो भइरहेछन्, उद्धार हुने काम हुन्छ।
तर यो सरकारले ध्यान दिनुपर्ने कुरा हो यो चाहिँ।
त्यही त भनेको नि, यो चाहिँ मैले चाहिँ अब यो चाहिँ के भन्न चाहन्छु भने अहिले अब सिधा कुरो होइन, अब अहिले जे भए पनि रासोपा नै छ होइन सरकारमा होइन, रासोपाकै लौटी छ होइन। रासोपाले चाहिँ यो कुरालाई चाहिँ अब अहिलेको सरकारलाई म के आग्रह गर्न चाहन्छु भन्दाखेरि साउदी, कतार, मलेसिया, कुवेत धेरै कन्ट्रीमा चाहिँ कति नेपाली दिदीबहिनीहरू छन् नि, उनीहरूले कस्तो कामहरू गरिरहेछन्, उनीहरूले कस्तो त्यहाँ दुःखहरू खेपिरहेछन्, उनीहरूलाई कतिको पीडा राखेको छ, त्यो सबै बुझेर होइन चेक गरेर कुन मेन पावरबाट गएको हो, कुन कम्पनीबाट गएको हो होइन, त्यो सबै त्यो फलानु कम्पनीहरूलाई र अर्को कम्पनीलाई फसाउने मेन पावर हो, त्यसपछि चाहिँ फलानु कामको लागि भनेर फलानु अर्को गर्ने, अनि यो सबै दलालहरू हुन्छ नि, यो पैसाहरू बढी उसने यस्ता यस्तालाई चाहिँ छानबिन गरेर यिनीहरूले कि ती मान्छे नेपाल झिकाउने हो, होइन भने यिनीहरूलाई कानुनी दायरामा ल्याएर कारवाही गर्ने र उता अलपत्र दिदीबहिनीहरूलाई नेपाल झिकायो भने चाहिँ सरकारको यो पनि एकदम ठुलो काम हुन्छ क्या। यो कुरामा चाहिँ सरकारले ध्यान आकर्षण गरोस् भन्न चाहन्छु र तिमी पनि त्यही नै चाहन्छौ।
अँ, म त्यही नै हो।
यसो हुनुको मुख्य उद्देश्य त सरकारै हो नि त हाम्रो नेपालको होइन। नेपालमा रोजगार थियो, हरेक कुरा थियो भने त अब विदेशमा किन महिला दिदीबहिनीहरू अरू मान्छे जान्थेन नि त होइन। जस्तै इभन तिमी पनि त जान्थेनौ नि त, राम्रो काम यहाँ जागिर पाइरहेको थियो भने त होइन। तिमीले त्यहाँ महिनामा चाहिँ अब मानिलिउँ कति जति चाहिँ पैसा नेपाली कमाउँथ्यो होला त्यहाँ,
गल्फमा कति नै हुन्छ र, गल्फमा हुँदैन त्यस्तो,
कति हुन्छ, कति हजार जति हुन्छ,
हुँदैन कि त्यस्तो पैसा, मतलब
कति 40-50 हजार, 20 हजार त माथि नै हुन्छ, 30-35 हजार यस्तै।
20,000 माथि नै हुन्छ।
अब 30-35 हजार कमाउनको लागि त्यहाँ अर्काको देशमा गएर त्यो पनि अरूको तनाव पीडा प्रेसर होइन, त्यो पनि त्यो इन्डियनहरूको थर्कामा नबसेर चाहिँ डराएर भात खाँदा पनि ल केही भन्ला कि फोन गर्दा पनि केही होला, त्यसै त काम गर्न सकिँदैन नि, मान्छे झन् एन्जाइटी हुन्छ, झन् मान्छे डिप्रेसनको शिकार हुन्छ, झन् मान्छे त्यत्तिकै चाहिँ हुन्छ।
त्यहाँनिर नर्मल नर्मल दिदीबहिनीहरू पनि त्यस्तो हुनुभएको छ क्या। मतलब अब म आउँदाखेरि यस्तो थियो, पहिला पहिला चाहिँ राम्रो थियो अरे होइन त्यो कम्पनी, पछि चाहिँ बिग्रियो अरे क्या, इन्डियनहरूले चलाउने भइसकेपछि चाहिँ बिग्रियो अरे। अनि अब धेरैजना म जस्तो त धेरैजना हुनुहुन्छ त्यहाँनिर।
तिमीलाई चाहिँ अनि म्यानेजरहरूले त्यहाँकोहरूले चाहिँ कसरी के के भनेर थर्काउँथे खास के तिमीलाई कसो कस्तो हिसाबले तिमीलाई कस्तो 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 शब्दहरू प्रयोग गरेर?
म्यानेजर भन्दा पनि एउटै इन्चार्ज हो त्यो। लाइक अब जस्तै म बिरामी भएँ होइन, बिरामी भए पनि डाइरेक्ट फोन गरेर भन्ने कि त बिरामी हो जेसुकै हो हामीलाई मतलब भएन, तर तैँले काम छोड्नु भएन, त बिरामी हो हामीलाई मतलब भएन, त यदि यस्तो नाटक गरेर रुममा बसिस् भने हाम्रो कम्पनी लस्टमा जान्छ, सिधै त्यही भन्ने कि। अनि ल त्यसो भए म ठिक छैन, म एकपल्ट गएर नेपाल जान्छु, नेपाल गएर चेकअप गरेर राम्रोसँगले आएर काम गर्छु भने मैले होइन। तर आउनै नदिने कि, मरे मर बाँचे बाँच काममा जा।
अनि यो जुन तिमी जुन कम्पनीको थ्रुबाट नेपालबाट गयो नि, यो कम्पनीलाई तिमीले इन्फर्म गरेनौ?
कम्पनी मेन पावर, मेन पावरलाई मैले इन्फर्म गरेँ हो।
जस्तै कम्पनी कुनै मेन पावर भनौँ न,
मेन पावरले सुरुमा चाहिँ के भनेको भनेपछि यदि मैले के भनेपछि यदि मैले रिक्वेस्ट गरेँ उनीहरूले सुनेन होइन।
हो,
अनि मैले लास्टमा के भनेपछि यति भोलि गएर मेरो ज्यानको तलमाथि भयो भने तिम्रो कम्पनी र मेन पावर भएर जिम्मा लिनुपर्छ भन्दाखेरि चाहिँ मेन पावरले ठिक छ यदि भोलिको दिनमा मरिहाल्यो भने हेरौँला अरे।
यो कस्तो कस्तो उत्तर हो यो
म त्यही त छक्क पर्छु म त।
भनेको कि अब यहाँ यस्तो रिस उठ्ने कुरा छ होइन। तिमीलाई त्यहाँ दुखा पर जे पर मतलब भएन, तिमी बिरामी छौ मतलब भएन, इफ तिमी मरिहाल्यौ भने हामी हेरौँला, यो कस्तो एन्सर हो क्या? यो कम्पनीले दिने एन्सर त्यही हो, कम्पनीको उत्तरदायित्व, कम्पनीको जवाफदेही त्यही हो।
यो त अब यस्तो मेन पावरहरूलाई चाहिँ सरकारले राम्रो ध्यान आकर्षण नगरेर यस्तो भएको चाहिँ।
अँ यार, नेपालमा त यो मेन पावरहरू त एक नम्बरका चाहिँ फटाहरू।
अब जस्तै बाहिरको फिलिपिनोहरू भयो, इन्डोनेसियाहरू भयो होइन, उता उनीहरूको कन्ट्रीमा चाहिँ कस्तो छ भनेपछि उनीहरूले स्यालेरी नै तोकिदिएको हुन्छ कि यहाँभन्दा कम भयो भने चाहिँ म मेरो नागरिकलाई पठाउँदिनँ भन्छ होइन। हाम्रो चाहिँ अब वास्तै छैन क्या, जति भए पनि भओस् पठाओस् आओस् मतलब भएन।
अनि अब यस्तै तिमीले जे भए पनि यो कुरा त तिमी कम्पनीले पनि त सुन्नुपर्ने कुरा हो। अब कम्पनीले तिमीलाई त्यसो भनिसके पछाडि चाहिँ यसमा चाहिँ तिमीले कम्पनीलाई पनि त आफ्नो तरिकाबाट चाहिँ एक्सन लिन सक्छौ क्या होइन, जस्तै कम्पनीको।
उम्, ह्युमन राइट भन्ने कुरै छैन कि त्यहाँनिर। हामी जति बोल्छौँ नि, हामी त पात जस्तो हो क्या, मतलबै छैन।
अनि तिमी नेपाल कसरी आयौ त ल भन, अब तिमीलाई जान दिएको थिएन होइन, नेपाल आयो कुन हिसाबले आयो? तिमीलाई अब कम्पनीले त पक्कै पनि झिकाएन, तिमीलाई सपोर्ट त गरेन होला होइन, कसरी चाहिँ नेपाल आयो त?
एउटा कुरा भनौँ, कसरी आएँ भनेपछि म आफ्नै दिमागले आएको हो, मलाई कसैले लिएको होइन। के गरेँ भनेपछि मैले मेन पावरलाई पनि मजाले थर्काएँ अनि कम्पनीलाई पनि गएर थर्काएँ होइन। अब सुरुमा चाहिँ म एकदम नर्मल भएर कुरा गरेको, नरम एकदम सानो भएर कुरा गरेको होइन, तर उनीहरूले सुन्दै नसुन्ने क्या, बाल मतलब नदिने होइन। त्यसपछि चाहिँ मैले एउटा भिडियो बनाइहाल्थेँ सामाजिक सञ्जालमा, तिमीहरूले हेऱ्यो पनि होला होइन, यस्तो यस्तो भयो यताउति भनेर।
मैले हेरेको थिएँ। हो हो।
त्यो भिडियो मेन पावरले सायद देख्यो होला होइन। मेन पावरले मलाई कल गरेर किन यस्तो भिडियो हालेको भन्यो होइन। अनि तिम्रो अरू भिडियोहरू त एकदम राम्रो छ, हाँसेको खुसी भएको छ, अनि त्यो भिडियो किन हालेको त्यस्तो भिडियो रोएर भनेर भन्यो होइन।
त्यसरी सोध्नलाई चाहिँ लाज सरम नलाग्न चाहिने मेन पावरलाई।
त्यस्तो भन्यो। अनि त्यसपछि मैले यस्तो भयो। अनि त्यो भिडियो हेरिकन चाहिँ मेन पावरको अलिकति उनीहरूले ध्यान दियो भनौँ होइन।
हो,
अनि उनीहरू आफैले फोन गरेर भन्यो, मैले इमेल पठाएको छु यताउति अफिसमा, कम्पनीमा गएर कम्पनीको अफिसमा जाऊ भन्यो होइन। गएँ। अनि त्यसपछि र पनि बाल मतलब नदिएको के। अनि त्यसपछि पछि चाहिँ मेरो त्यहाँनिर चलाउँदा चलाउँदै गरेको एटिएमहरू नै खोसेर राखिदियो होइन। अनि विदेशमा त्यो कम्पनीले एटिएम नै राखिदियो।
कहाँ उहीँ विदेशमै?
अनि त्यसपछि चाहिँ मेरो आउने सेलरी उनीहरूले काटिदियो। अनि त्यसपछि मलाई यता पठाएको हो कि। धेरै धेरै कति धेरै बाजे म थाहा छ, कति धेरै बाजे कति के के गरेन होला।
त्यही त, तिमी रोइरहेको थियौ, तिम्रो भिडियो तिमीले रुँदै हालेको थियौ, त्यो देख्दा हामीलाई पनि नमजा एकदमै नरमाइलो लागेको होइन। ल हर्लिन त त्यहाँ गएर यसरी फसिरहेको रहेछ होइन, बिचरा काम गर्न गइरहेछ, यस्तो भइरहेछ, कम्पनी त्यति प्रेसर छ, अब एकदम तनाव प्रेसर उस्तै भने मान्छेले चाहिँ अब के चाहिँ मान्छे फ्याट्ट मर्ला या दुईना, हामीले पनि दिमागमा सोचेको क्या यस्तो त भइरहेछ भनेर। अब जस्तै तिमीले चाहिँ अब त्यो जुन कम्पनीलाई तिमीले पठायो, कम्पनीले तिमीलाई पठायो नि, त्यो कम्पनीलाई अब तिमीले केही त भन्नु पऱ्यो नि त, केही त गर्नु पऱ्यो नि त। तिमी त फसेको हो नि त, तिम्रो त पैसा पनि गयो, तिमी त हरेक कुरामा फस्यो, तिम्रो स्यालेरी पनि काट्यो, तिमी नेपाल त आयो ठिक छ, तर तिमीलाई त खाल्डोमा हाल्यो नि त यहाँ होइन।
म के अब के मैले भन्नुभन्दाखेरि पनि यसमा चाहिँ सरकारको ध्यान जानु पऱ्यो क्या। मतलब अब मैले भनेर त केही पनि हुने होइन, मसँग त केही पनि छैन, कानुन केही पनि छैन, हातमा कानुन नियम केही पनि छैन नि त। सो मेन कुरा भनेको चाहिँ यस्तो मेन पावरहरूलाई चाहिँ कन्ट्रोलमा ल्याउनुपर्छ जस्तो लाग्छ मलाई होइन। अब यतातिर के भनेर उनीहरूले यताबाट राम्रो भनेर पठाउँछ होइन, ट्रु नै भनेर पठाउँछ, तर उता गइसकेपछि छुट्टै छ क्या, छुट्टै दुनियाँ छुट्टै छ।
अब यहाँ चाहिँ के छ भन्दाखेरि चाहिँ होइन, अब जस्तै हामीले पनि अब एउटा युवा भएको हिसाबले चाहिँ होइन अलिकति कुराहरू बोल्नै पर्ने हुन्छ। नेपालमा जति पनि मेन पावर छ नि, ती मेन पावरहरू चाहिँ राम्रो हो कि होइन हो? विदेश पठाउनको लागि मान्छे कुन हिसाबले विदेश पठाइरहेछन्, कति पैसा चाहिँ विदेश कामदारहरू नेपाल विदेशबाट काम के अरे नेपालबाट काम गर्ने कामदारहरूसँग चाहिँ मेन पावरले उठाइरहेछ। मेन पावरमा त एजेन्ट हुन्छ होइन, मेन पावर एउटाको हुन्छ, मान्छे ल्याएर बोलाउने एउटा हुन्छ, फेरि अर्कोले अर्को हुन्छ, अनि स्टेप वाइज कमिसन खाने हुन्छ क्या मेन पावरमा चाहिँ। यति लाख यति, यति लाख यति, यति लाख यति, यसरी बाँडीचुँडी खाने, पैसा असुलले लिने। त्यसरी राम्रो काम छ तपाईँलाई, ए त्यहाँ म्यानेजरको काम भने दुनियाँ अनि आश्वासन दिएर फकाएर लगेर चाहिँ उहाँ गएर चाहिँ नाना थरी गाह्रो काम लगाएर फसाउने, तीमाथि चाहिँ फस्न त फस्यो कि कम्पनी पनि त्यस्तै परेर चाहिँ प्रेसर तनाव मान्छे मर्न बाध्य बनाउने। यस्ता मेन पावर कम्पनीलाई चाहिँ नेपाल सरकारले चाहिँ छानी छानी कानुनी दायरामा ल्याएर छ नि यिनीहरूलाई कानुनी कारबाही गर्नुपर्छ।
हुनुपर्छ जस्तो लाग्छ होइन। यस्तो हो, हामी अब दुःखै गर्न गइन्छ होइन, तर हामी नेपालीहरूलाई चाहिँ जहाँ गए पनि अब अरू कन्ट्रीमा त मलाई थाहा भएन होइन, तर मैले भोगेको देखेको अनुसार चाहिँ हामी नेपालीहरूलाई बाहिर गयो भने रेस्पेक्ट नै छैन कि। मतलब अब युरोपतिर ठुल्ठुलो कन्ट्रीमा के छ थाहा छैन होइन, तर मैले काम गरेको ठाउँमा चाहिँ नेपाली भनिसकेपछि मान्छे नै होइन जस्तो गर्ने कि, एकदम डिसरेस्पेक्ट होइन लास्टै।
हेप्ने।
अब जस्तो इन्डियनहरू त भयो भने त झन् हेर होइन, एक कम लोकेसन हुन्छ रेस्पेक्ट गर्ने, लास्टै के मान्छे नै होइन जस्तो गर्ने कि, मान्छे नै होइन यिनीहरू त्यो हामी खच्चड घोडाहरूलाई मतलब बोकाउँछ नि भारी, अनि निर्दयी रूपले गराउँछ नि, तिनीहरू त्यस्तै हुन्छ क्या, सेम टु सेम व्यवहार।
अब त्यो कम्पनीको नाम त तिमीले सायद सोसियल मिडियामा भनेको छैन,
भनिदिइसकेको छु मैले, अलमुला कम्पनी थियो, मैले टिकटकमा भनिदिइसकेको छु।
के कम्पनीको नाम थियो? अलमोला।
अलमुल्ला नामै मुला कम्पनी छ, कोही पनि नजाऊ भन्छु म त।
त्यो नेपालमा त्यो होइन, तिमी यता नेपालबाट गएको कम्पनी पठाउने मेन पावरको नाम हो कि यो उताको कम्पनी?
मेन पावरको नाम चाहिँ होइन, कम्पनीको नाम चाहिँ हो अलमुल्ला नजाऊ भन्छु है, त्यहाँनिर लास्टै दुःख पाउँछ।
ए अलमुला। अलमुला कम्पनी।
दुःख होइन, हामी दुःख गर्न जान्छौँ, गर्नुपर्छ होइन, तर दुःख भन्दा पनि एकदम छुट्टै एउटा छुट्टै किसिमको टर्चर दिने कि, लास्टै टर्चर दिने। अब जस्तै अब मान्छे धेरै भयो भने एउटै रुममा सुताइदिने क्या। जस्तै डेमा नयाँ नयाँबाट मान्छे गएको छ भने एउटै रुममा, अब जस्तै हामी डेमा गएको छौँ होइन, त्यो डेमा आएर हाम्रो बेडमा मान्छे सुताइदिने क्या। अनि अब जस्तै हामी नाइटमा आयौँ होइन, अब नाइटमा उनीहरूलाई काममा हालिदिने, अनि फेरि नाइटमा आएर हाम्रो बेडमा सुताइदिने कि, त्यस्तो गरिदिने कि। अब त्यो चाहिँ एकदम कम हो त्यस्तो गर्ने चाहिँ, तर त्यस्तो पनि गरेको छ।
अनि अब कति सुनिन्छ कि कतिपय विदेशमा चाहिँ के छ भन्दाखेरि चाहिँ होइन, चाहिँ जस्तै अब मान्छेहरू चाहिँ कतिपयमा चाहिँ जस्तै अब यसरी फसेको होइन, कोहीलाई चाहिँ कुटपिट गरेर राखेको होइन, लाइक चाहिँ बन्दी बनाएको जस्तो क्या होइन, थर्काउने गर्ने, बन्दी बनाएको जस्तो गर्ने, यसो त गर्ने भन्ने यस्तो नेपालीहरूले पनि त्यहाँ खेपिरहेको भन्ने पनि हामीले सुनिरहेछौँ क्या होइन। अब तिम्रो विचारमा चाहिँ त्यहाँ त्यस्तो के त्यस्तो एक्टिभिटिजहरू पनि त्यो त्यहाँतिर त्यो देशमा हुँदो रहेछ? साह्रै गाह्रो, साह्रै गाह्रो।
धेरै हुन्छ।
ओके, अब लास्टमा अन्त्यमा अब विदेशको कुरा त भइ नै हाल्यो, तिम्रो एकदम दुःख पाएर तिमी नेपाल फर्केको होइन। अब विदेश जानेलाई अब तिम्रो दिमागमा अब विदेश जान्छु भन्ने सपना अब तिम्रो सकियो?
होइन, विदेश सबै ठाउँ त्यस्तो हुन्छ भन्ने छैन होइन। अब गइयो भने पनि अब सायद गल्फ चाहिँ गइँदैन होला, किनभने गल्फमा मैले सबै प्रायः जस्तो, धेरै त भन्दिनँ है, तर धेरै जस्तो चाहिँ मैले यस्तै केसहरू हुन्छ भनेर सुनेँ होइन। अब गइयो भने अलिकति राम्रै ठाउँ गइएला, त्यही ठाउँमा जाने चाहिँ प्लानिङ छैन।
धेरै गाह्रो छ होइन त।
धेरै गाह्रो। म त यसै पनि पहिल्यैदेखि धेरै डिप्रेस मान्छे हो होइन, त्यहाँ गएर त झन् कुरै छोडिदिउँ, सबै कुरा झन् बल्झियो।
मलाई चाहिँ सिधा भन्नुपर्छ यो सबैभन्दा मेन चाहिँ अब तिमीहरूलाई यस्तो गर्न बाध्य बनाउने चाहिँ यो जुन तिमीहरू मेन पावरको थ्रुबाट गयो नि, ए मेन पावरहरू यिनीहरूलाई थाहा हुन्छ क्या कुन कम्पनी के हुन्छ, कुन कम्पनी कस्तो काम लाउँछ। यिनीहरूको मेन फोकस भनेको यो मान्छे कन्भिन्स हुन्छ कि हुँदैन, यसले हामीलाई पैसा तिर्छ तिर्दैन, हाम्रो मेन पावर यो मान्छे विदेश जान्छ कि जाएन, गए यिनीहरूलाई कमाइ भयो होइन, यिनीहरूले पैसा पनि सोचेभन्दा बढी लिन्छन् होइन। जस्तै 10,000 लाग्छ मान्नु एकछिनलाई, 20,000 लाग्छ नि, यिनीहरूले 50-60 हजार ठगिहाल्छन्, लिइ नै हाल्छन्
पछाडिहरूमा लिन्छ 2-3 लाख कति कति लिन्छ गल्फकै लागि पनि।
होइन। मैले इक्जाम्पल दिएको, लिन त टन्नै लिन्छन्, 20को ठाउँमा 60-70 हजार माग्छन् होइन। यसरी यिनीहरूले खाएर यिनीहरूको त यो कमाउने धन्दा हो क्या। अब कुनै कुनैलाई झुकेर लक्कीली कोहीलाई राम्रो कम्पनी पर्ला विदेशमा होइन, अब नत्र भने अरूलाई त पातै पर्ने।
यस्तो हो, सिप सिकेर गयो, आफूसँग सिप छ भनेपछि राम्रै पनि हुन्छ होइन। तर अब जस्तै अब म मानौँ न होइन, मसँग हातमा सिप छ नि त, मसँग पार्लर सिप छ नि, मैले गर्न सक्ने नेपालमै गरेर खाने पनि छ क्या मसँग होइन। तर म त मेरो अब म मेन्टली साँच्चै नै डिप्रेस भएर म गएको हो नि त होइन। तर अब म पो त्यस्तो भएर गएँ त होइन। अब हाम्रो कतिपय दिदीबहिनीहरू दाजुभाइहरू सिप नभएको मान्छेहरू पनि हुनुहुन्छ होइन, क्लिनर यति क्लिनर कम्पनीमा जानुहुन्छ, उहाँहरूलाई पनि हुने यस्तै नै हो क्या। राम्रो सिप हुनेलाई राम्रो छ, अब यत्तिकै जानेहरूलाई नराम्रो छ भनौँ, खासै राम्रो छैन।
ओके ल ठिक छ। त्यो तिमी नेपाल आयो होइन, त्यो नै राम्रो कुरा हो, सिधा कुरो होइन। तिमी त्यहीँ बसेको थियौ भने तिमीलाई चाहिँ अब त्यहाँ झन् बढी प्रेसर तनाव हुन्थ्यो होइन, तिम्रो नै लाइफको ग्यारेन्टी हुन्थेन क्या होइन।
म त मर्छु कि बाँच्छु, म त त्यहाँनिर बस्दाखेरि त म यस्तो यतिसम्म डिप्रेस भइसकेको थिएँ कि म कति बेला आफूलाई के गर्छु मलाई थाहै हुँदैन थियो क्या। म मेरो माइन्डले कामै नगर्ने क्या, मैले के गरिरहेको छु एक जस्तै अब म मेरो के छ भने चाहिँ होइन, म ओभर थिङ्क भयो भने वासरुम जाने, डोर बन्द गरिदिने, अनि त्यसपछि एक्लै बोल्ने क्या, एक्लै बोल्ने, एक्लै बोल्ने, आफूले आफूलाई पिट्ने, एक्लै बोल्ने कि म राति पनि एक्लै बोल्ने।
एक्लै कोही मान्छे नभए नि एक्लै भुतभुताइरहने
मलाई कस्तो नराम्रो फिल हुन्थ्यो थाहा छ, रुममेटहरूलाई डिस्टर्ब हुन्छ होला भन्ने सोच्ने होइन। अनि जब म एकदम ओभर थिङ्क हुन्थेँ नि त्यतिखेर अनि आफूले आफूलाई यस्तो पिट्थेँ,
त्यस्तो पनि भयो तिमीलाई।
यस्तो पिट्थेँ, मैले आफूले आफूलाई पिट्थेँ।
आफूले आफूलाई तिमी कुट्ने,
नेपालमै पनि मैले लास्ट पिटेको आफूले आफूलाई।
आफूले आफूलाई हात हाल्ने पिट्ने।
अँ अँ
ओ my God यार, तिम्रो त धेरै गाह्रो भयो रहेछ नि त यार।
लास्टै गाह्रो भएको कि। तर मलाई होइन, मेरो साथीभाइ आफन्त घरको फ्यामिलीले कहिले पनि देखेनन् क्या। मतलब म एकदम हाँसेर बोलेर सबैसँग हाँसेर हिँड्ने मान्छे होइन।
बाहिर हाँसी मजाक भइसके पछाडि मान्छेले अब अलिकति लाइटली लिन्छ क्या, हल्का लिन्छ, केही भएको छैन भन्ने हुन्छ नि त मान्छेलाई।
जब मैले गलत कदम उठाएँ, जब मैले सुसाइड गरेँ, अनि त्यसपछि चाहिँ सबै मतलब अब मेन भनेको त फ्यामिली मसँग एकदम सिरियस भएको। त्यसपछि चाहिँ कि अब फ्यामिलीसँग नि म हाँसी मजाक गर्ने कि, जस्तै अब म त घरको ठुली छोरी हो होइन, र पनि मम्मीसँग भयो भने चाहिँ म एकदम सानो बच्चा जस्तो गरिदिने क्या, म केही टेन्सनै छैन जस्तो गरिदिने, हाँसेर बोलिदिने, हिँडिदिने, मम्मीसँग अँगालो मारेर हिँडिदिने, बाटोतिर हिँडिदिने, त्यस्तो गर्थेँ। अनि जब त्यो भयो त्यसपछि चाहिँ अब चाहिँ हो नै रहेछ भन्ने मान्नुभयो। लास्टै घरमा सबैजना डराउनु भएको थियो। जे होस् लास्ट एकदम शिकार भएको हो म डिप्रेसन एन्जाइटीको।
ठिक छ, अब तिमीलाई अब डिप्रेसनमा पनि प्रेमले पुऱ्याएको भन्ने कुरो हामीले चाहिँ बुझिरहेका छौँ होइन।
प्रेमले पुऱ्यायो।
अब प्रेम के
जस्तो ठाउँमा पुऱ्याए पनि जे भए पनि अब मैले जति दुःख पाए पनि, जति मुभ अन हुनलाई मैले जतिसुकै जे जे गरेँ पनि होइन, अब ऊ चाहिँ खुसी होस् त्यति नै हो।
जस आफूले छोडेर गएको मान्छेलाई पनि तिमी अहिले पनि एउटा दुई लाइनमा भन्नुपर्दाखेरि उहाँको उसलाई के भन्न चाहन्छौ?
रेस्पेक्ट। उहाँलाई या फिर उहाँको प्रेमिकालाई।
प्रेमिकालाई त भन्नु जरुरी नै भएन, जस्तै उहाँलाई के भन्न चाहन्छौ तिमी? एउटा भुपै तिमी त एक्स भइसक्यौ नि त, एउटा एक्स प्रेमिकाको हैसियतले उहाँलाई के मेसेज छोड्न चाहन्छौ?
अब हामी त कहिलेकाहीँ कुरा त गर्छौँ है, अहिले पनि कहिलेकाहीँ कुरा चाहिँ हुन्छ, तर हाम्रो त्यस्तो उहाँ चाहिँ अब ब्याक हुने टाइपको कुरा गर्नुहुन्छ, मैले चाहिँ अब हुन्न जे भयो भयो भन्ने कुरा गरिदिन्छु। अनि जे होस् खुसी हुनु भन्छु म त। मैले दिन नसकेको माया तिमीलाई मिलोस् होइन, मैले गरेको नगरेको गर्न नसकेको सपोर्ट तिमीलाई मिलोस्, एक दिन राम्रो ठाउँ भएको हेर्न पाऊँ, मेरै नभए पनि
उहाँ चाहिँ ब्याक हुने भने चाहिँ उहाँको के प्रेमिका अर्को भइसकेको छ?
भएर पनि उहाँ चाहिँ ब्याक हुन चाहनुहुन्छ, बट ब्याक मसँग
प्रेमिका भएर नै अझ ब्याक हुने? अँ त्यही त, तिमीलाई नै माया गर्छु अथवा तिमीसँगै रिलेसनमा बस्छु भन्ने टाइप्सको कुरा भनौँ न।
स्टिल त्यस्तो कुराहरू हुन्छ, तर मैले चाहिँ त्यस्तो लिँदिनँ। अब जे हुन्छ, अब मलाई मर्न बाँच्नुको बनाएको मान्छेले फेरि आएर मलाई राम्रो गर्छ भन्ने के थाहा। जब म मृत्युको उसको लागि म मृत्युको मुखसम्म पुगेको छु, मान्छे हस्पिटलाइज भएको छु, कति घन्टापछि होस आएको छ, त्यहाँसम्म पुग्दाखेरि त उसलाई मेरो माया लागेन भनेपछि अब अहिले त
त्यो बेलामा कतैबाट तिमीलाई त्यस्तो केही साथ सपोर्ट आएन?
साथ सपोर्ट त फेरि उसले नै गरे हो। अब त्यो टाइममा मसँग कन्ट्याक्टमा आउने अनि उसले मलाई हौसला दिने ऊ नै हो क्या फेरि होइन। तर उसलाई अलिकति पनि फिल भएन कि मतलब मैले अब यस्तो गरेँ भने चाहिँ उसलाई झन् गाह्रो हुन्छ भन्ने उसले सोचेन। सो ऊ आफ्नो वेमा चलिराख्यो अनि मलाई पनि सायद मुभ अन हुने हौसला मिल्यो त्यहाँबाट उसको व्यवहार देखेर।
म चाहिँ अब हुन त मैले तिमीलाई सिकाइरहनु पनि जरुरी त छैन होइन। तिमी प्रेममा हामीभन्दा एक्सपिरियन्स मान्छे हो, किनभने तिमी अब रिलेसनसिपमा बसिसके पछाडि होइन, अब लभ गर्नु कसैलाई पनि माया, कुनै केटी मान्छेले केटालाई माया गर्छ भने छ नि, केटाको सिधा कुरो म यो कुरा मेसेज दिन चाहन्छु, यो सबैलाई थाहा नै छ, मैले दिन जरुरी छैन I know है, तर पनि केटा मान्छेको जुन आश्वासन दिन्छ नि, यसो गर्छु त्यो गर्छु तिमीलाई यो गर्छु, यस्तो कुराको पछि चाहिँ लेभल नलाग्नु है। म त अनेस्टली भन्दैछु, म पनि केटा मान्छे हो, सिधा कुरो होइन, म केटा मान्छे हो, मैले पनि कसैलाई केही कुरा इम्प्रेस बनाउन बोल्यो भने झट्टै कसैले विश्वास नगर्नु क्या, किनभने हामी केटामा सबै त्यस्ता हुन्न होइन।
नलाग्नु पर्ने रहेछ।
कहिलेकाहीँ हाम्रो के हुन्छ भने हामीले के बोलिदिन्छौँ, केटीलाई कसरी पट्याउने, कसरी ट्रिक बनाउने, कसरी केटीलाई चाहिँ मेरो आफ्नो बनाउने भनेर पनि हामीले चाहिँ एउटा इम्प्रेसको लागि पनि बोलेको हुन्छौँ क्या। यो कुरा मैले स्वीकार्नुपर्छ क्या होइन। मैले त कुनै पनि केटीलाई गफ दिएर पट्याइनँ, सिधा कुरो हेर होइन, म त जे छ त्यही भनिदिन्छु, म त यस्तो मान्छे हो, म त यस्तो मान्छे हो।
होइन, मैले त यत्तिकै नर्मल आउने मान्छेलाई एक्सेप्ट गरेको होइन क्या, मैले वर्षौँ वर्ष लगाएर एउटा मतलब विश्वास गरेको हो क्या। यत्तिकै आउन बित्तिकै प्रपोज गर्यो त्यसपछि रिलेसनमा बस्यो होइन क्या। मतलब अब ऊ मसँग आयो होइन, मलाई बुझ्ने कोसिस गर्यो, बुझ्ने कोसिस गर्दा गर्दै म उसँग नजिक भएको होइन कि। हामी उसले उसँग भेटेको त्यस्तै 6-7 महिनापछि चाहिँ हामी राम्रोसँगले बोल्न थालेको हो, नत्र भने चाहिँ यत्तिकै हाई हेलो के छ त्यस्तो टाइपको हो। अनि त्यसपछि ऊ चाहिँ एकदम नजिक हुन खोजेको पहिल्यैदेखि।
सुरु सुरुमा केटाहरूले सुरु गर्ने नि त्यसरी नै हो क्या। इभन मैले पनि कोही केटीसँग बोल्यो भने हाई हेलोबाटै सुरु गर्छु।
जे भए पनि अब अहिलेको केटीहरू पनि त छिटै नजिक हुन्छ नि त होइन, मन मिलिहाल्यो भने पनि।
ओ त्यो नै के भयो भने केटीको मेन मिस्टेक त्यहाँ भइसक्यो क्या।
मन मिल्यो भन्दैमा अब अहिले आएर प्रपोज गरेको छ, अहिले भेटेको मान्छे प्रपोज गर्दाखेरि यसो गर्ने त्यस्तो हुन्छ होइन। तर मेरो चाहिँ मन मिलोस् नमिलोस् मलाई चाहिँ त्यो मान्छेलाई बुझ्नुपर्छ। 1-2 महिना जतिसुकै टाइम लागोस् होइन, मैले चाहिँ बुझ्नुपर्छ।
ओहो
अनि मलाई कतिको सपोर्ट गर्छ होइन, मेरो कतिको इज्जत गर्छ, त्यहाँदेखि मात्रै म अगाडि बढ्छु, नत्र मैले बढ्दिनँ।
हो, त्यो चाहिँ हो। कुनै केटी मान्छेले अथवा कुनै केटा मान्छेले भेट्ने बित्तिकै चाहिँ उसँग चाहिँ प्रेममा रिलेसनमा बस्नु भनेको चाहिँ के भने त्यो चाहिँ केटा र केटी बिचको एउटा एट्र्याक्सन मात्र हो।
उसले आफ्नो भ्यालु, म त एट्र्याक्सन केही भन्दिनँ, त केटी मान्छेले आफ्नो भ्यालु आफै कम गरेको भन्छु म त। भेट्न बित्तिकै यसो गर्ने हिँड्ने त्यस्तो चाहिँ म न उस्तो उस्तो
हामी त भेट्न आऊ भनेर बोलाउँदा पनि जाँदैनौँ यार।
कसले बोलायो तिमीलाई?
म त जाँदै जान्न, म त अजिब खालको मान्छे छु क्या, सिधा कुरो होइन, अजिबै मान्छे छु क्या म। कस्तो छु भन्दा केटीले आऊ न भेट्न कफी खान बोलाउँ भन्दा पनि छ नि नजाने।
लाग्नु पनि हुँदैन।
किन भन्दा मलाई थाहा छ कि म यति सजिलै केटीकोले कफी खाने त मखा केटीको पछि लाएँ भने भोलि मलाई पनि गाह्रो पर्न सक्छ है भन्ने कुरो मेरो दिमागमा खेलिरहेको हुन्छ नि त।
सबैजना सही हुँदैन। सबैजना केटा पनि त्यस्तो हुँदैन, सबैजना केटी पनि त्यस्तो हुँदैनन् होइन, भन्न मिल्दैन।
सबैलाई हामीले भन्नै मिल्दैन, कोही नै त्यस्तै हुन्छन्, केटा पनि त्यस्तै हुन्छन्, कुनै केटी पनि त्यस्तै हुन्छन्।
तर
कसैको इन्टेन्सन फरक हुन्छ, कसैको इन्टेन्सन फरक हुन्छ, भन्न सकिन्न क्या, कसको मनमा को छिर्न सक्छ र। अनुहारले त जज हुँदैन हेर, अनुहारले त वाउ तिमी कति राम्री भनेर हेरेर कमेन्ट मात्र गर्न सक्छ। केटाले त्यही भन्न सक्छ, केटीले पनि वाउ ह्यान्डसम भनेर बडी सडी छ भने वाउ नाइस होइन, तपाईँ त so handsome beautiful my dear hubby भनिदिने बित्तिकै केटा मक्ख भइहाल्छ हेर। त्यसपछि सुरु भयो प्रेमको स्टोरी, घुम्न जाने, भेट्ने, डेटिङ जाने, रिसोर्ट घुम्ने, 6 महिना चल्छ, त्यसपछि ब्रेक। उस्तै पर केटीले भनिदिन्छ ल मलाई त फलानाले रेप गरिदियो, सक्यो। अब के छ, यही त छ। उस्तै भएर केटाले के भन्छ फेरि पछि, त्यसले केटीले चाहिँ अब ब्रेकअप दिने बित्तिकै हे त्यो केटी त यस्तो केटी हो, मेरो नराम्रो केटी हो, ए मैले घुमायो। यही नेचर, यहाँ गल्ती दुवैको हुन्छ है, सिधा कुरो। केटा पनि कोहीले त्यसै भन्छन्, म गर्लफ्रेन्ड भनिदिएपछि चाहिँ वाउ मेरो बुढी आ मेरो गर्लफ्रेन्ड मेरो चाहिँ डियर भयो। जब ब्रेकअप हुन्छ केटीले इग्नोर गर्छ नि, त्यही केटी के केटाको लागि माल हुन्छ ल। यो कुरा रियल हो नि।
त्यही भएर त प्रेमदेखि डराउँछन् मान्छे।
त्यही भएर नेपालमा यो मायामा खै के हो के
यस्तो हो क्या, रिलेसनमा बसिसकेपछि होइन उसलाई ढुक्कसँगले विश्वास गर्न सकौँ क्या। अब छोडेर गए पनि यो मान्छेले चाहिँ मलाई नराम्रो भन्दैन है भन्ने हुनु पर्यो क्या। त्यतिसम्म ट्रस्ट भयो भने चाहिँ अनि रिलेसनमा ढुक्क भएर बसिन्छ क्या। अब रिलेसनमा हुन्जेलसम्म राम्रो भनेको छ होइन, तारिफ गरेको छ, सम्बन्ध छुटिसकेपछि यो फल्ना यस्तो एकदम डिसरेस्पेक्ट हुन्छ नि त, त्यो चाहिँ नहोस् भन्छु क्या।
ल कि गाह्रो छ होइन, ठिकै छ यो प्रेमको त स्टोरी। अब मैले एउटा कुरा के सोध्न चाहन्छु भन्दाखेरि, अब तिमीले पनि विदेशमा गएर मेहनत गरेर पैसा कमाउन खोजिरहेछौ होइन, पैसा कमाउनको लागि तिमी यहाँबाट नेपाल छोडेर विदेश गयो होइन। अब तिमीलाई चाहिँ एक साइडमा माया, एक साइडमा पैसा छ भने माया र पैसामा चुज गर्नु पर्दा तिमीले कुन चुज गर्छौ?
पहिला चाहिँ माया भनेर चुज गर्ने मान्छे हो है, अहिले चाहिँ म पैसा भन्छु।
अहिले पैसा चुज गर्छौ। पैसाले सब चिज किन्न
तर फेरि मलाई मेरो लाइफमा एकदम राइट मान्छे आयो भने चाहिँ मैले सायद प्रेम पनि चुज गर्छु होला कि पैसालाई साइडमा राखेर। मेरो लाइफमा राइट मान्छे नआएको भएरै, मतलब गलत मान्छेलाई चाहिँ मैले एकदम धेरै विश्वास गरेको भएर चाहिँ मलाई त्यो पहिला चाहिँ प्रेम लाग्थ्यो होइन, यो मान्छेले मलाई साथ दिन्छ भने जे होस् मलाई प्रेमले फापेको थियो भनौँ त्यति त्यो टाइममा, के झुटै प्रेमले भए पनि मलाई फापेको थियो, म खुसी भएको थिएँ त्यो टाइममा। जब मैले धोका पाएँ त्यसपछि चाहिँ मलाई प्रेम स्रेम केही हुने रहेछ मेरो लागि पैसा ठुलो।
अब पैसै छान्छ भने चाहिँ पैसा चाहिँ के हो त?
पैसा चाहिँ अब के हो के हो भन्नु, अब आफूलाई अब जस्तै अब प्रेमले दुःख दिन्छ भने पैसाले सुख दिन्छ। हामीलाई कहीँ जान मन लाग्यो भने पैसै चाहिन्छ, बाबाआमालाई खुसी राख्न पैसै चाहिन्छ, आफ्नो लागि केही गर्नको लागि what ever जेसुकै पनि पैसै चाहिन्छ क्या अहिले चाहिँ।
यही बिचमा एउटा क्वेसन सोधिहालेँ होइन, किन पैसा र खुसी सँगै आउँदैन?
पैसा पाएपछि खुसी हुन्छ नि, कहाँ सँगै आउँछ त नि, अगाडि पैसा आउने अनि पो खुसी आउने त।
अगाडि पैसा आउने अनि खुसी आउने हो, यो त लजिक एन्सर हो यार,
हो त नि, कहाँ अगाडि खुसी आउँछ त, पैसा हातमा आइसकेपछि खुसी आउँछ।
यो हो र भगवान्। ओके, तिमीलाई एउटा प्रश्न मैले सोधिहालेँ होइन, हिँड्दा हिँड्दै बाटोमा 2 करोड भेट्टायो भने छ नि तिमीले के गर्छौ?
भेट्दिनँ होला, भेटिहालेको खण्डमा तिमीलाई नै दिउँला, तिमीसँग छैन जस्तो छ।
मलाई नदेऊ ल, मलाई नदेऊ, मलाई दिएनौ ल, अरू के गर्छ ल? 2 करोड तिमी बाटोमा भेट्टायो ल, सपोज फर इक्जाम्पल भेट्टायो ल, तिमी त्यो 2 करोड के गर्छौ?
अब दुई करोड भनेको नर्मल रकम होइन, म पुलिसको हातमा लगेर दिन्छु।
भेट्नु यसो न, भेट्नु बित्तिकै के गर्छौ यति भन। पुलिस हातमा लडिदिन्छौ। म चाहिँ त्यो गर्ने थिइनँ
के गर्छौ तिमी? चाउमिन खाँदै कि क्या?
होइन। यदि मैले बाटोमा 2 करोड भेट्टाएँ भने छ नि, सबैभन्दा पहिला गएर फेसबुकमा गएर स्ट्याटस हाल्थेँ कि पैसा केही होइन भनेर।
ए त्यस्तो पो।
हस्,
यो मान्छे के भन्छ भन्छ।
कुरा बुझेनौ?
ए तिम्रो उतातिर भएको भएर है क्या?
2 करोड मैले भेट्टाएँ, अब मसँग त पैसा टन्ने छ नि त, म त गरिब छु, तर मैले 2 करोड भेटाएपछि मसँग पैसा टन्ने भयो नि त। अब मैले गएर फेसबुकमा पोस्ट हाल्थेँ क्या पैसा केही होइन भनेर क्या, किनकि मसँग अथाह पैसा छ नि यार, 2 करोड छ।
हो, यस एक्ज्याक्टली। पैसा हुने मान्छेले पैसाको भ्यालु बुझ्दैन कि, त्यही हो।
मलाई पैसाको भ्यालु भन न। पैसा सब थोक होइन र स्ट्याटस हालिदिन्थेँ किन मसँग त छ नि होइन, त्यस्तो पनि हुन्छ होइन। अब तिमीले चाहिँ अब पुलिसलाई दिन्छौ भने अब त्यो चाहिँ कुरा अब मैले पनि भेटाएँ भने त्यही नै गर्थेँ, अब भेटा छैन होइन, अब सायद पुलिसले पनि गिफ्ट दिन्थ्यो होला ल भनेर हामीलाई पनि सपोर्ट गर्थ्यो होला नि।
Clap for you.
ओके, अब अर्को चाहिँ म तिमीलाई के भन्न चाहन्छु भने होइन, परिवार र प्रेममा एकजना तिमीले चुज गर्नुपर्दा?
फ्यामिली, परिवार मेरो लागि।
परिवारलाई चुज गर्छौ।
परिवार।
ओके ल ठिक
प्रेमले तिमीलाई यस्तो ठाउँमा अलपत्र बनाइन्छ होइन, परिवारले तिमीलाई हमेसा साथ दिन्छ कि जस्तो सुकै अवस्थामा पनि फ्यामिली भनेको फ्यामिली हो।
हो
म त त्यही भन्छु, मैले आफूले भोगेको भएर हो होइन। मलाई प्रेम चाहिएन, मलाई मेरो फ्यामिली चाहियो, त्यही हो।
हो। ओके, अब तिम्रो विचारमा चाहिँ होइन, तिमी जस्तै पछि गर्दाखेरि चाहिँ लभ म्यारेज गर्छौ या एरेन्ज म्यारेज गर्छौ?
म त भर्सक बिहे नै गर्दिनँ होला भन्ने सोचेको छु। यति गरिहालेँ भने चाहिँ अब
म जस्तै हो कि अब बिहे नगरी बस्ने सधैँ?
तिमी जस्तो त हुँदिनँ होला, कोही आउला। त्यो चाहिँ मैले सोचेको छुइनँ, त्यो बारेमा चाहिँ मैले बिहे गर्ने सोचेको छुइनँ। गरिहाल्यो भने अब बाबा मम्मीले हेरेको पनि राम्रो भयो भने अगाडि चाहिँ प्रेम गर्छु अनि मात्रै बुझेर मात्रै बिहे गर्छु।
त्यो पनि राम्रो हो होइन। अब गर्दाखेरि चाहिँ जस्तै धनी केटा छान्छौ या गरिब केटा?
धनी त अहिलेसम्म हेरेको छुइनँ, तर गरिबलाई नै साथ दिए पनि उसले साथ दिँदैन क्या। अब हामी जस्तै होइन, कसैले हामीलाई धनी कि गरिब भनिदिन्छ होइन, अनि हामीले अब धनी भन्यो भने गाली खाइन्छ होइन, गरिब भनेर उसलाई साथ दियो भने हामीलाई घर नघाटको बनाइदिन्छ लास्टमा। अनि के चुज गर्ने, केही पनि चुज नगर्ने।
जस्तै मेरो तिम्रो ठाउँ चाहिँ म भए चाहिँ म गरिब केटी हेरिदिन्थेँ।
गरिब केटी हेर्थ्यौ अनि तिमीलाई जस्तै होइन, फर इक्जाम्पल होइन, म गरिब छु होइन, तिमीले मलाई सपोर्ट गरिरहेको छौ होइन, अनि म कुनै ठाउँमा पुगिसकेँ, राम्रो कमाउन थालेँ, तिमीलाई मैले लात हानिदिएँ भने तिमी के गर्छौ?
यस, अर्को केटी हेर्छु।
तिमीलाई त्यत्रो गर्ने फुर्सद छ? मसँग त छैन, म त बरु हेर्दै हेर्दिनँ, त्यत्रो समय छैन मसँग।
होइन, म चाहिँ के भन्दाखेरि चाहिँ होइन, अब यो चाहिँ केटी भनेको छ नि, मलाई केटी भनेको एकदमै धेरै गरिब होस्, मलाई कुनै मतलब भएन क्या। उसँग कति पैसा छ, उसको ब्याकग्राउन्ड के हो, ऊ कुन फ्यामिलीको केटी हो, त्यो म त्यतापट्टि म जाँदिनँ क्या। ऊ कुन कास्टको हो पनि म जाँदिनँ क्या। तर सिर्फ उसले मलाई साँचो माया गर्छ भने छ नि, म गरिब धनी जात भात केही हेर्दिनँ, त्यो केटीसँग मेरो सम्बन्ध अगाडि बढ्छ क्या। चाहे ऊ गाडामा मकै पेल्ने केटी न,
ओके, तपाईँ भनेपछि गरिबको खोजीमा हुनुहुन्छ, भएको सम्बन्धलाई लात्तो हानेर।
मलाई त कुनै केटीले धनी केटी आयो भने पनि धनी केटीले साइड ल्याएर गरिब छानिदिन्छु म त, त्यस्तो खाले मान्छे। मलाई कस्तो केटी चाहियो भने नि, मैले भनेको छु नि, मलाई मेहनत गर्ने केटी चाहियो क्या मलाई।
हजुर।
सुन, मेरो घर पहाड हो, म गाउँमा घाँस खाएर हुर्केको, के अरे घाँस खाएर भन्न चाहिँ सुन यस्तो ए भगवान्
तर तिमीलाई घाँसै जस्तो देखिन्छ।
त्यो भनेको क्या, मेरो घर पहाड हो होइन, मेरो घर पहाड हो। म गाउँमा चाहिँ जस्तै अब घाँस मास स्याउला काट्दै होइन, भारी बोक्दै हुर्केको मान्छे हो नि त होइन। मेलमा गएर पिठो पुँदै ल्याउने, दुनियाँधरि गएर हुर्केको मान्छे, जोत्दै खन्दै गएर सङ्घर्ष गरेर आएको केटा हो म होइन। मलाई थाहा छ कि सङ्घर्ष के हो भन्ने कुराहरू। र कुनै सङ्घर्षशील केटी महिला मेरो लाइफमा कोही आउँछ भने उसको मन राम्रो छ भने म उसलाई स्वत वान सटमा एक्सेप्ट गर्छु। मलाई
तपाईँ पनि मेरो साथी नै हो होइन र?
तिमीले फेरि मलाई यहाँ तपाईँ भन्यौ,
इज्जत गरिदिएको पचेन कस्तो रहेछ।
तिमीले तपाईँ भनेको मलाई कसम म एक्सेप्ट गर्दिनँ यार, मलाई मजा हाँसो लाग्यो क्या।
ल त्यसो भए त नै भनिदिन्छु। ल ल हस् हजुरलाई म त भनिदिन्छु।
तिमी र हामी एकअर्कामा इज्जत दिन सक्दैनौँ क्या, हाम्रो फ्रेन्डसिपै छुट्टै छ क्या,
मलाई त इज्जत चाहियो है, तिमीले मलाई त भन्दै उठेर हिँड्छु म। मलाई सबैभन्दा सेल्फ रेस्पेक्ट मेरो लागि ठुलो कुरा हो, सेल्फ रेस्पेक्ट हुनुपर्छ।
हाम्रो फ्रेन्डसिपै अर्कै छ क्या। तिमीलाई म त भन्दिनँ होइन, झुक्केर गरेको भन्यो भने छुट्टै कुरा हो, तिमीलाई भन्दिनँ।
अँ भन्नुहोस् अरू अब।
तिमी अब हामी त फ्रेन्डसिपै अब छुट्टै ब्यान्डिङ छ नि त। ओके, अब त्यस्तै त्यस्तै हो होइन। अब रमाइलो कुराकानी छ होइन। अब अर्को कुरा के छ भन्दा चाहिँ अब तिमीलाई म के सोध्न चाहन्छु भने चाहिँ हाम्रो देशको दुई चारजना केही नेताको नाम सोध्छु।
मलाई त कसम नेता त केही आउँदैन हौ।
रवि लामिछाने, राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रवि लामिछाने र अहिले सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहमध्ये एकजना व्यक्ति चुज गर्नुपर्दा कसलाई चुज गर्छु?
ए म त दुवै, मलाई दुवै राम्रो लाग्छ, पहिल्यैदेखि राम्रो लाग्थ्यो।
यही क्वेसन मैले उल्टाएँ है, रवि लामिछाने र बालेन्द्र शाहमध्ये एकजना नछान्नु पर्दा कसलाई नछान्ने?
अगाडि क्वेसन दिइसकिनँ मैले, दुवैजना मलाई राम्रो लाग्छ। अब कस्तो न
अब मेरो यहाँ फर्मेट नछान्नेमा आयो नि त, मैले मेरो फर्मेट अनुसार म जानु पऱ्यो नि, गइरहेको छु नि त, तिम्रो भ्यूमा होला, कसलाई नछान्ने त दुईजनामा एकजना?
म दुइटैलाई छान्ने,
यो त
दुइटैलाई छान्ने कि मलाई दुइटै मनपर्छ कसम हो। अनि मलाई सुदन गुरुङ पनि मनपर्छ। यदि तिनजना चाहिँ मलाई साह्रै मनपर्छ। अनि एउटा हुनुहुन्छ नि, एउटा किताब बेच, म उहाँको नामै बिर्सेँ कसम साँच्ची भनेको।
महावीर पुन हो।
अँ उहाँको मलाई यदि तिनजना मलाई साह्रै, चारजना साह्रै मनपर्छ हौ, खै किन हो।
ओके, तिमीलाई मात्र होइन कि हामी सबैलाई मनपर्ने प्रिय पात्रहरू, प्रिय व्यक्तित्वहरू, पात्र भन्दा पनि प्रिय अहिले सम्माननीय व्यक्तित्वहरूको रूपमा हामीले यसरी सम्बोधन गर्नुपर्छ है, त्यो सबैलाई थाहा छ। ओके, अब मान्छे जन्मेपछि धेरै कुराको आवश्यकता हुन्छ हो, खानु पर्यो, लाउनु पर्यो, बस्न बास पनि चाहियो, तीमध्ये हामीलाई पैसा पनि चाहिन्छ हो। पैसा नभएसम्म त हामी केही पनि कामहरू गर्न सक्दैनौँ, हामी कुनै पनि अगाडि कुराहरू केही पनि गर्न सक्दैनौँ। अब तर यो बिचमा एउटा कुरा मैले के जोडिदिएँ भने यौन र पैसामा चुज गर्नुपर्दा तपाईँ कुन चुज गर्नुहुन्छ?
अफकोर्स पैसा।
पैसा।
अँ
किन पैसालाई नै चुज गर्नुभयो?
ए मलाई बेकारको
निड्स त सबै निड्स हो हामीलाई।
निड्स हो, तर मेरो लागि मोस्ट निड भनेको चाहिँ पैसा हो। फिजिकल गरेर के हुन्छ मलाई त खोइ, म त कसम भन्यो भने मलाई पैसा चुज गर्छु।
मरेँ
के तिमी के चुज गर्छौ?
म दुवै हो।
दुइटै हो। म त अगाडि पैसा चुज गर्छु, अनि मन मिल्ने मान्छे हो भने मात्रै चुज गर्छु, नभए गर्दिनँ। मेरो सम्बन्धको मान्छे हुनु पर्यो होइन, मेरो बिहे हुने खालको मान्छे हुनु पर्यो।
हुनु पर्यो होइन। ओके, ल तिम्रो कुरा पनि तिम्रो।
म चाहिँ हत्तपत्त एकदम कोहीसँग जो पाए त्यससँग नजिक हुन सक्दिनँ कि।
ओके, ल ठिक छ। ओके, अब इज्जत र पैसालाई छान्नु पर्दाखेरि कुन छान्नुहुन्छ त? ल इज्जत छान्छौ?
इज्जत।
ल तिम्रो अगाडि 5 करोडको बिटा आइदियो, त्यो ठाउँमा कुन छान्ने, इज्जत या पैसा?
अफकोर्स इज्जत।
होइन होला।
यस्तो होइन, अब जस्तै अब कसैले छोटो कपडा लगाएको देख्दाखेरि इज्जत जान्छ भन्छ भने त्यो म मान्दिनँ होइन। अब जस्तै हामी अब केटा मान्छेले मात्रै अब भन्दाखेरि नराम्रो लाग्ला है, हाम्रो नेपाली समाजमा पच्दैन होइन। म चाहिँ अब पैसा, सरी इज्जत, इज्जत भएन भने पैसाको के भ्यालु? तिमीले के काम गरेर कमाएको त्यो पैसा, त्यो नै खुलासा भएन भने के काम?
अब यस्तो व्यक्तिहरू भेट्यो नि त, पैसा भयो भने छ नि होइन, एउटा समस्या गरेर पनि म इज्जत कमाउन सक्छु भन्ने मान्छे पनि मैले सामाजिक सञ्जालमा भेटेँ
भेट्यो होला, तर मेरो हिसाबमा चाहिँ गलत गरेर पैसा कमाएर अब त्यो पैसाको इज्जत पाउनु, भ्यालु पाउनुभन्दा मलाई चाहिँ सही तरिकाले पैसा कमाएर हिँडेको मनपर्छ।
हो।
मेरो लागि चाहिँ पैसाभन्दा इज्जत ठुलो।
ओके, ल ठिक छ। अब यहाँ मसँग दुई चारवटा केही क्वेसनहरू छन् होइन। अब यो क्वेसनलाई चाहिँ होइन, अब टक्क टक्क तपाईँले चाहिँ अब लाइन लाइनमा व्याख्या हान्न सक्नुहुन्छ है, त्यसरी गर्दा हुन्छ। ल ओके, अब क्वेसनमा के छ भन्दाखेरि चाहिँ मायामा सबैभन्दा ठुलो गल्ती के होला?
विश्वास, ब्लाइन्डली विश्वास गर्नु सबैभन्दा ठुलो गल्ती यही हो। अनि अर्को कुरा के भनेपछि रिलेसनमा बसिसकेपछि तिम्रो परिवार शाखा सन्तानलाई नचिनाउनु, यो चाहिँ मेरो हुनेवाला श्रीमान हो भनेर नचिनाउनु, त्यो पनि सबैभन्दा ठुलो गल्ती हो।
किन किन
त्यसले गर्दा हाम्रो समाजले हेर्ने, आफ्नो हाम्रो जो आफन्त हुन्छ नि, उनीहरूले हेर्ने दृष्टिकोण नै छुट्टै हुन्छ क्या। छोरा मान्छेले जतिवटा केटी लिएर चिनाए पनि यो मेरो बुहारी हो, यो मेरो भान्जी हो भनेर, तपाईँको भान्जी हुनेवाली भान्जी हो, बुहारी हो भनेर चिनाए पनि मतलब हुँदैन। तर छोरी मान्छेले चिनायो अनि त्यो छोरा मान्छे लास्टमा धोका दियो भने त्यो छोरी मान्छेको इज्जत नै इज्जत हुँदैन कि।
हो र? ओके, ल त्यो पनि अब आफ्नो कुरा हो होइन, आफ्नो मनको भनाइ हो, ठिकै छ। ओके, अब इज्जत कमाउन गाह्रो हुन्छ या तपाईँलाई पैसा कमाउन गाह्रो हुन्छ त?
अब इज्जत भनेको त इज्जत केमा, के कुरालाई तिमी इज्जत मान्छौ? मतलब के कुरा गर्यो भने चाहिँ इज्जत गयो भन्ने मान्छौ तिमी?
इज्जत जानु भनेकै हामी अरूको नजरमा गिर्नु हो क्या होइन।
ए ल।
हामी कतै हिँड्दाखेरि, बाटोमा हिँड्दाखेरि पनि मान्छेले चाहिँ ए यो फलानु मान्छे, यो त पात मान्छे हो भनेर कसैले मेरा बारेमा टिका टिप्पणी गर्यो भने त्यो पनि मेरो इज्जत गएकै जस्तो मैले फिल गर्छु क्या म त, किनकि त्यो मान्छेको नजरमा त नराम्रो भइसकेको रहेछु नि त, गिरिसकेको रहेछु नि त।
यस्तो है, सबैको अगाडि राम्रो हुन सकिँदैन। हेर, म चाहिँ मेरो हिसाबमा चाहिँ के छ भनेपछि होइन, सबैको लागि राम्रो हुन सकिँदैन, सबैको मन बुझाएर हिँड्न सकिँदैन के। अब जस्तै तिमीलाई कुनै कुरा गर्न मन लागिरहेको छ, त्यसमा तिम्रो इन्ट्रेस्ट पनि छ, तिमीलाई त्यो गर्दाखेरि खुसी पनि मिल्छ भनेपछि समाजको मुख हेर्ने होइन। होइन, तिमी गलत गलत काम नगर होइन, तर तिमीलाई कुनै कुरा गर्दाखेरि खुसी मिल्छ भने त्यो गर भन्छु म चाहिँ।
त्यो पनि एकदमै सही नै कुरा।
किन आफ्नो खुसी मार्ने, अर्कोले के भन्छ भन्दैमा? मलाई जस्तो छोटो कपडा लाएर हिँड्नु मन छ, यो ठाउँ अनुसार ड्रेस लाउनु मन छ मलाई, ठाउँ अनुसार खान मन छ, साथीहरूसँग हिँड्न मन छ, त्यो गर्दाखेरि समाजले गिरे केटी, यो त कामै नलाग्ने केटी, बिग्रेको केटी, फल्नाको छोरी यस्तो उस्तो भन्छ भने त म त अझै कुरा बनाइदिन्छु।
बिग्रिएको केटी।
म त नराम्रो अझै तिनीहरूको अगाडि त म कपडै माथि माथिसम्म लाएर हिँडिदिन्छु, नराम्रो भन्नुहोस्। नराम्रो मान्छे अगाडि नराम्रै बन्ने हो कि, राम्रो बन्यो भने झन् नराम्रो हुन्छ।
ओके, अब पैसा कमाउन चाहिँ कतिको जोखिम हुन्छ त खास? कतिको जोखिम वहन गर्नुपर्छ हामीले?
हामी छोरी मान्छेले चाहिँ धेरै गर्नुपर्छ।
छोरी मान्छेले जस्तै
छोरा मान्छेलाई त मलाई थाहा भएन होइन, उनीहरूको अब जस्तो सुकै कमाए पनि जे गरे पनि छोरा मान्छेले कमाएको पैसा चाहिँ पैसा भयो क्या, इज्जत भयो, पैसा भयो भने इज्जत भयो छोरा मान्छेको। तर हामी छोरी मान्छेले पैसा कमायो भने चाहिँ यो केटीले यस्तो गरेर कमाएको, उस्तो गरेर कमाएको, धेरै भन्ने बाटो हुन्छ क्या।
त्यो यो कुरा चाहिँ दामी हो यार, यो कुरा चाहिँ स्योरै हो है,
सो छोरी मान्छेले यतिकै सुन लाएर हिँड्नु त कुन चाहिँ केटालाई फसाइ होला, सिधै यही हुन्छ। कमाएको उसले मिहिनेत गरेको छ कि छैन कि उसले हेर्दैन कि समाजले, ए कुन चाहिँ केटालाई मुर्गा बनाइ होला, यही हुन्छ। त्यही भएर छोरी मान्छेले चाहिँ अलिकति सम्हालेर काम गर्नुपर्छ, हिँड्नुपर्छ जस्तो लाग्छ मलाई।
त्यो त स्योर सही हो, सही हो। अब छोरी मान्छेलाई नि गाह्रो छ होइन, सम्हालेर काम गर्नुपर्छ। अब छोरी होइन, हाम्रो समाज चाहिँ के छ भन्दाखेरि चाहिँ यो कुरा चाहिँ म छोरा मान्छे हो, मैले पनि यो कुरालाई मैले सिधै भनिदिन्छु होइन।
तर समाजकै इज्जतको लागि भनेर चाहिँ नहिँड भन्छु म त।
एउटा छोरी मान्छे तिमीले भने जस्तै टन्न पैसा कमायो भने चाहिँ छोरी मान्छे कुरा काट्छन्, ए फल्ना छोरीले यसो गरेर कमायो, नराम्रो कामको कुरा काट्छन् होइन। छोरा मान्छे चाहिँ जे गरेर पनि के हुन्छ भने काम गरिरहेछ, मिहिनेत गरिरहेछ भने चाहिँ छोरालाई र छोरीलाई हेर्ने नजर चाहिँ पैसा कमाउँदाखेरि फरक छ।
धेरै फरक छ।
यही भएर त हाम्रो समाज बिग्रिएको कारण त्यही त हो नि होइन।
म त भन्छु समाजको पछि लाग्दै नलाग। तिमीलाई खुसी मिलिरहेछ, तिमीलाई केही लाइफमा गर्न मन छ, तर समाजले यस्तो भन्ला, परिवारले यस्तो भन्ला, हो परिवारलाई चाहिँ एकदम रिझाउन सक्नुपर्छ है तिमीले गर्न खोजेको काममा, तर समाजले के भन्ला, शाखा सन्तानले हेर्ने नजर फरक हुन्छ भनेर चाहिँ तिमीले तिम्रो इच्छा चाहिँ नमार भन्छु म त।
ओके, अब तपाईँलाई थाहा नै छ होइन, आज हर्लिन यो धरतीमा हुनको लागि आमाको ठुलो then छ। आमा हुनुहुन्थेन भने सायद आज तिमी पनि सायद यो धरतीमा हुन्थेनौ र म पनि हुन्थेन, कुनै पनि प्राणी हुने थिएन। अब तपाईँको नजरमा, तपाईँको बुझाइमा चाहिँ आमा चाहिँ को हुन् त?
आमा त संसार हो नि, आमा त भगवान् हो। मैले त भगवान् कस्तो हुन्छ थाहा छैन हेर है, मेरो लागि चाहिँ भगवान् भनेकै आमा हो। सबै कुरा, सबै सबै जति पनि जे पनि गर्छु नि मैले होइन, त्यो मेरो आमाको कारणले गरेको। मेरो लागि आमा सब थोक हो।
आमाको माया चाहिँ कस्तो हुन्छ जस्तो लाग्छ तपाईँलाई? खास कस्तो हुन्छ आमाको माया?
आमाको माया तर तितो छ है, तर सत्य हो कि आमाको माया कस्तो हो भनेपछि होइन, हामी जस्तै अब कोही मान्छे आएर हामीलाई माया गर्छु भन्यो भने हामीलाई चाहिँ आमालाई नै छोड्ने हिम्मत हुन्छ क्या। कुनै एउटा मान्छेले एकदम आएर म तँलाई साँच्ची नै माया गर्छु, म तँलाई जिन्दगीभर साथ दिन्छु अनि तेरो फ्यामिलीलाई इज्जत गर्छु भन्यो भने त्यो आमालाई छोड्ने हिम्मत पनि हुन्छ क्या। त्यतिसम्म तागत हुन्छ बाहिरको मान्छेको माया। तर आमाको माया कस्तो हुन्छ भन्ने कुरा एक्चुअलमा कसैले पनि मतलब कम मान्छेले बुझेको होला नि कि जस्तो लाग्छ है मलाई चाहिँ। आमाको माया एकदम के भन्छ मिसावट नभएको होइन, कतिले त फसाएर माया गर्छन्, देखाउँछन् होइन। अब आमाको मायामा केही पनि स्वार्थ पनि हुँदैन होइन, एकदम पोजिटिभ हुन्छ कि हर कुरा राम्रो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
त्यो पनि हो होइन, त्यो राम्रो कुरो। जीवनमा, तपाईँको जीवनमा आमाले सिकाएको सबभन्दा ठुलो पाठ के होला त?
जस्तो सुकै दुःख आए पनि जे भए पनि एकदम हुन्छ नि, जस्तो रुड नहुनु के, मतलब नआत्तिनु, धैर्य भएर काम गर्नु, त्यति भनेर सिकाएको। तर त्यही नै लागु भएको छैन ममा एकदम क्या।
म जस्तै धैर्य हुनु पर्यो।
म त छिट्टै जे कुरा पनि मलाई छिटो, मैले जे काम गरेँ पनि मलाई छिटो रिजल्ट चाहियो त्यस्तो खालको क्या म। तर मेरो मम्मीले चाहिँ कसैलाई ठगेर लुटेर त्यस्तो गरेर नकमाउनु, एकदम धैर्य भएर सोचेर काम गर्नु त्यो सिकाएको।
ओके, अब एउटा छोरी मान्छेले राम्रो सफलता हात पार्नको लागि अथवा छोरा मान्छेले कुनै पनि एउटा परिवार छोरा छोरीले चाहिँ राम्रो सफलता हासिल गर्नको लागि चाहिँ आमाको पनि भूमिका हुन्छ।
इमान्दारी मेन आमाको भूमिका हुन्छ, परिवारको भूमिका हुन्छ।
तर परिवारले त्यो मान्छे त्यो व्यक्तिलाई कतिको साथ दिएको छ भन्नेमा डिपेन्ड हुन्छ है। अब परिवारले साथै दिएको छैन, परिवारै छैन भने त त्यो मान्छेलाई परिवारको हात हुन्छ भनेर उसलाई देखाउनु भएन होइन। तर परिवारको साथ सपोर्ट पाइरहेछ भने त्यो मान्छेलाई चाहिँ बाहिरको माया जरुरत हुन्छ जस्तो लाग्दैन मलाई, बाहिरको मान्छेको सपोर्ट चाहिन्छ जस्तो मलाई लाग्दैन।
ल अब हाम्रो चाहिँ कार्यक्रमको अर्को सेगमेन्ट बाँकी नै छ होइन, तिमीलाई थाहा नै छ। अब हामीले फोटो सेसन भनौँ त नभनौँ, यसलाई फोटो देखाउने, फोटो चिनाउने, त्यसपछि को मान्छे चाहिँ आफूलाई चुज गर्न मन लाग्छ त्यो व्यक्तिलाई चाहिँ छान्ने हो होइन। ल अब उहाँहरू दुईजना चाहिँ को को हुनुहुन्छ?
उहाँ रवि लामिछाने सरजी हुनुहुन्छ अनि उता बालेन्द्र शाह हाम्रो प्रधानमन्त्री।
उहाँ बालेन्द्र शाह हो र?
अँ
राम्रोसँग हेरौँ है, फेरि दर्शकले गाली गर्ला नि।
नै हो।
ओके ल ठिक छ, तिमीलाई घुमाएको मात्र हो, बालेन्द्र शाह नै हुनुहुन्छ, म बढी जान्ने हुन मिल्दैन यो विषयमा। अब उहाँहरू दुईजना मध्ये एकजना तिमीले चुज गर्नुपर्दा कसलाई छान्ने?
मलाई कता कता होइन लिडर चाहिँ उहाँ हुनुहुन्छ जस्तो लाग्छ क्या, मतलब खै किन किन होइन, तर चुज चाहिँ म दुवैजनालाई चुज गर्छु, एकदम राम्रो राम्रो काम गर्नुभएको छ होइन, दुइटै चुज गर्छु।
दुइटै छान्ने? खासै दुइटै छान्दा नपाइने हो, तर तिमीलाई यो चान्समा चाहिँ दिएँ ल, ओके पायो, ल ठिक छ, अर्को फोटो देखाउँछौँ हामी। ल उहाँ
उहाँले त भक्कु कुटाइ खाएको मात्रै याद छ, अरू म त केही पोस्टर याद पनि छैन।
अलिक दरकुटी खानुभयो र?
अँ म त नाकबाट रगत निक्ल्ने पिटेको भिडियो देखेको।
हो र? जेन्जीहरूले त गर्न छन् गरेन। ओके उहाँको हुनुहुन्छ त?
उहाँ त केपी शर्मा ओली अनि उता नाम बिर्से गरेर बोल्नुहुन्छ, मलाई नाम याद छैन कसम हो। शेरबहादुर हो है, शेरबहादुर देउवा।
शेरबहादुर देउवा। अब केपी शर्मा ओली र शेरबहादुर देउवामा अब एकजना
म दुइटैलाई चुज गर्दिनँ।
दुईटैले नगर्ने? ओके दामी छ ल, आफ्नो बनायो ठिकै छ। ओके ल नेक्स्ट फोटो। ल
ल
उहाँहरू दुईजना चाहिँ अब को को हुनुहुन्छ त?
उहाँको नाम मिलन जस्तो लाग्यो हो।
म त तिमीलाई सोधिरहेको छु।
म सरी है, म एकदम कन्फ्युज भएँ। उहाँलाई मैले देखेँ, जज पनि हुनुहुन्छ जस्तो लाग्यो मलाई भोइस अफ नेपालको, थाहा भएन, म सरी है, मलाई त्यस्तो लाग्यो है। उहाँ चाहिँ मेलिना राई सिस्टर हुनुहुन्छ।
ल अब मेलिन राई र मिलन नेवारमा एकजना छान्नु पर्दा?
उहाँको गीत मैले सुन्न त सुनेको छु तर एकदम कम सुनेको छु है, अनि उहाँको चाहिँ मैले धेरै सुनेको छु। अहिलेको लागि चाहिँ मेलिना राई सिस्टर।
मेलिन राई। अब हामी अर्को फोटो देखाउँछौँ होइन। ल उहाँहरू दुईजना को को हुनुहुन्छ?
यहाँ पल्सा सर हुनुहुन्छ अनि उता प्रदीप सर, प्रदीप खड्का।
अब पल शाह र प्रदीप खड्कामा एकजना चुज गर्नुपर्दा कसलाई चुज गर्छौ?
दुवैजना एकदम मनपर्ने मनपर्ने हो है। अब चुज गर्नु पर्दाखेरि चाहिँ प्रदीप खड्का मलाई उहाँ एकदम बेस्ट लाग्छ, फेरि राम्रो लाग्छ, तर उहाँको मलाई मुभीहरू एकदम राम्रो लाग्छ क्या प्रदीप खड्का सरको चाहिँ।
प्रदीप खड्का। ओके ल अर्को फोटो। उहाँको मुभी चाहिँ राम्रो छैन र?
उहाँको मुभी मैले अनेस्टली भन्ने नै हो भने मैले 9 नभन्नु ल 4 चाहिँ हेरेको छु, त्यहाँदेखि चाहिँ मैले हेरेको छुइनँ,
अब अरू फिल्म हेर, त्यसपछि उहाँलाई भन्दा तिमीले उहाँलाई मन पराउँछौ। ल
तर मलाई उहाँ पनि बेस्ट लाग्छ,
ल ठिक छ दामी। ल अर्को फोटो।
भेट्ने इच्छा छ भनौँ।
ल ठिक छ भेटाइदिउँला म, टेन्सन नगर। ओके अब उहाँहरू दुईजना चाहिँ को को हुनुहुन्छ होला त?
उहाँ के के अधिकारी सिस्टर हुनुहुन्छ, उता जसिता गुरुङ।
जसिता गुरुङ।
यस,
अब उहाँहरू दुईजनामा एकजना चुज गर्नुपर्दा कुन छान्छौ?
मलाई के के अधिकारी।
के के अधिकारी? ल ठिकै छ, ल दामी। अर्को फोटो। ल उहाँहरू दुईजना को को हुनुहुन्छ?
महावीर पुन, उता हर्क साम्पाङ।
हर्क साम्पाङ। अब हर्क साम्पाङ र महावीर पुनमा एकजना चुज गर्नुपर्दा कुन चुज गर्ने?
हर्क साम्पाङ म त उहाँ मात्रै होइन, उहाँको एक सबै कुरा मनपर्छ क्या, उहाँको गीत अनि मान्छेले बोलेको बोली त्यो वर्डहरू हुन्छ नि, हो त्यो पनि गीत बनाइन्छ नि, म त त्यो पनि मनपर्छ।
को मनपर्छ भन्यौ?
मलाई महावीर पुन मनपर्छ।
हो ओके ल नेक्स्ट फोटो। ठिक छ ल।
अँ दुवैजना एकदम मनपर्ने मनपर्ने हुनुहुन्छ मलाई त, कसलाई छान्ने होला है। उहाँ रचना रिमाल सिस्टर हुनुहुन्छ, उता एलिना चौहान सिस्टर हुनुहुन्छ।
हो
मलाई दुवैजना कस्तो राम्रो लाग्छ,
ल अब दुईजनामा एकजना छान्नु पर्यो।
खै किन किन हो।
राम्रो त मलाई पनि दुवैजना राम्रो लाग्छ, दुवैजना
राम्रो होइन क्या, मतलब गीत पनि म्युजिक भोइस पनि मलाई दुवैजनाको उस्तै लाग्छ, बेस्ट लाग्छ मलाई।
अरू म जान्दिनँ, एकजना चाहियो।
ल उहाँ पनि कस्तो कमेडी गरिदिनुहुन्छ है, चकचके हुनुहुन्छ, मलाई लास्ट मनपर्छ। अब अहिलेको लागि होइन एलिना सिस्टरलाई छानौँ।
ओके ल ठिक छ, नेक्स्ट फोटो।
ल
ला अब म गाली खाने हो कि क्या हो। उहाँ चाहिँ भिटेन हुनुहुन्छ,
उहाँ चाहिँ
लाउरे हो, लाउरे समथिङ के छ नि एउटा, के अरे ऱ्याप सङको।
लाउरे, what लाउरे भनेको राम्रोसँग हेरौँ है।
ला म त के भयो क्या, उयोमा हुनुहुन्छ है। मैले सरी, मैले उहाँलाई देखेको छु तर मलाई माफ गर्नु होला, नाम थाहा भएन मलाई।
ल उहाँहरू दुईजना को को हुनुहुन्छ?
उहाँ हाम्रो के के अधिकारी हुनुहुन्छ, उहाँ चाहिँ वर्षा शिवाकोटी।
बच्चा शिवाकोटी। अब के के अधिकारी र बच्चा शिवाकोटीमा एकजना चुज गर्नु पर्दा
के के अधिकारी।
के के अधिकारी? ओके ल ठिक छ, नेक्स्ट फोटो। ल
निखिल उप्रेती अनि विराज भट्टराई,
विराज भट्टराई
भट्ट हो कि भट्टराई हो, उहाँ हुनुहुन्छ, विराजजी हुनुहुन्छ ल जे भए पनि।
के हो त? ल विराज भट्ट हो उहाँ। अब उहाँहरू दुईजनामा एकजना चुज गर्नु पर्दाखेरि
दुवैजना एकदम राम्रो हुनुहुन्छ है। अब म त कस्तो कन्फ्युज भयो, मलाई दुवैजना लास्टै मनपर्छ, तर अब अहिलेको लागि छान्दाखेरि चाहिँ
त्यो त हामीलाई पनि थाहा छ कि दुईजना मन पर्ने, अब एकजना चाहियो मलाई यहाँ कार्यक्रममा।
किन तिमी यहाँ सुट गर्न लाग्छौ उहाँलाई बोलाएर। अहिले छान्ने बेलामा ल हाम्रो विराज सरजीलाई छानौँ।
ओके ल नेक्स्ट फोटो। ल उहाँहरू दुईजना को को हुनुहुन्छ?
उहाँको त नामै बिर्स्यौँ मैले।
को हुन्छ ल त
उहाँ चाहिँ उषा कास थाहा भएन, सरी है, उषा उप्रेती हो।
उहाँ?
अँ अनि उहाँको चाहिँ कस्तो नामै बिर्सेँ क्या, मलाई कस्तो राम्रो लाग्छ।
अँ मिल्यो।
दिलीप राईमाझीको छोरी उहाँ, अनि उहाँ चाहिँ उषा उप्रेती। म अहिले छान्नु उहाँलाई छान्छु।
उहाँको नाम दिव्या रायमाझी हो।
अँ यस, दिव्या रायमाझी। छ्या कस्तो दिमाग बिर्सेको क्या मैले, तर मलाई राम्रो लाग्छ।
ओके ल ठिक छ, अर्को फोटो।
ला ल प्लिज नदेखाऊ।
यो भिडियो राम्रोसँग हेरौँ,
के गर्नु के नगर्नु, यस्तो हात खुट्टा कस्तो काम छ होइन। जब राति ओभर थिङ्क हुन्छ यस्तो काम छ, म एक्लै बोलाउँछु कि एक्लै बोल्छु। बिचरा क्लाइन्टहरूलाई कति डिस्टर्ब हुन्छ होला, त्यहाँनिर उहाँहरू कति पागल सोच्छ होला।
किन बोलाएको छ्या? अँ के भयो तिमीले?
म सुनिरहेको छु। म त अब यो विषयलाई अलिकति अब वास्तवमा यो भिडियो चाहिँ अब खास विदेशबाटै तिमीले अपलोड गरेको भिडियो, मैले टिकटकबाट तानेर यो भिडियो तिमीलाई देखाउँछु। यहाँ यसरी रोइरहेको थियो। यो दिन चाहिँ के भएको थियो खास?
यो दिन चाहिँ मलाई कम्पनी र मेन पावर दुवैजनाले एउटै शब्द एकदमै नराम्रो शब्द बोलिदिएको भएर हो, मतलब मरे मर भनिदिएको भएर हो। मरे मर, मरिसकेपछि हेरौँला भन्ने भन्ने शब्दले चाहिँ म लास्टै टच भएको।
सिधै त्यसो भन्थ्यो।
यस्तो भनेको अब यदि मैले त भोलिको दिनमा तलमाथि केही गरिहालेँ, आफूले आफूलाई हानि पुऱ्याएँ अथवा म सँगसँगै मैले अरू कसैलाई पनि हानि पुऱ्याएँ भने त्यो चाहिँ कम्पनी र मेन पावर भएर जिम्मा लिनुपर्छ भनिदिएको थिएँ। अनि मेरो भोलिको दिनमा गएर मेरो ज्यानको तलमाथि केही भइहाल्यो भने तिमीहरूले जिम्मा लिनुपर्छ भन्दाखेरि चाहिँ मेन पावरले पनि यदि तिमीलाई केही भइहाल्यो भने तिमी मरिहाल्यो भने हेरौँला भनेको, कम्पनीले पनि सेम भनेको भएर चाहिँ लास्टै हर्ट भएको।
हेरौँला कस्तो, मलाई यो शब्द चाहिँ अहिले नै भन्दा अनेस्टली रिस उठिरहेको है। के भने मऱ्यो भने हेरौँ, त्यो त्यस्तो बोल्ने हो या हेरौँला अरे,
मरिसकेपछि हेरौँला भने हो। त्यो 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 दिन चाहिँ यो भनेको भएर चाहिँ म लास्टै हर्ट भएको थिएँ। म त्यतिखेर धेरै रोएँ त्यो दिन म।
तर प्ले नै हुँदैन होइन, पार्ट टू हो। ल
मलाई होइन यति धेरै रिग्रेट हुन्छ, कति कुराहरूको यति धेरै रिग्रेट हुन्छ होइन। मलाई सबैभन्दा रिग्रेट त मेरो लाइफमा म अब्रोड चुज गर्नु जस्तो भएको छ कि।
म त आफूले आफ्नो भिडियो हेर्न सकिनँ कि, प्लिज
रुनु पर्दैन, हेर न
मलाई साँच्चै गाह्रो भएर म के तिमीलाई विदेश जस्तो भएको छ कि।
नदेखाऊ के।
साँच्चीकै रोइदियो यार।
यति धेरै प्रेसर दिन्छ, यति यति धेरै मिसबिहेभ, यस्तो धेरै डिसरेस्पेक्ट वर्करलाई गर्छ भनेर सोचेको भए त मलाई थाहा भए त म विदेश कहिले चुज पनि गर्दिनँ थियो होला कि। वर्करहरूको हेल्थमाथि यति धेरै केयरलेस गर्ने कि यिनीहरूले।
भयो कि नदेखाउ न, भयो पुगे थाहा पाइसकेँ।
अब यो भिडियो पनि त्यही बेलाको भिडियो थियो होइन। यो चाहिँ यो क्लिप चाहिँ मलाई अब राख्न मन लागेर राखेको हो होइन। अब यसले गर्दाखेरि चाहिँ हर्लिनलाई चाहिँ धेरै चोट पुगेको छ भन्ने कुरा मैले पनि फिल गरेँ।
तिमी अब अहिले त रुनु पर्दैन होइन, किनभने तिमी अब चाहिँ नेपालमा छौ नि त होइन, नेपालमा छौ जे भयो भने हामी साथीभाइ सबैजना छौँ होइन, टेन्सन छैन है। तर तिमी त्यहाँबाट चाहिँ यहाँ आउनु नै तिम्रो लागि चाहिँ ठुलो कुरा जस्तो लाग्यो मैले होइन। अब यस्तो प्रेसरमा त तिमी भोलि नेपाल फर्किन्छौ फर्किन्नौ भन्ने पनि यो भिडियो हेर्दा हामीले पनि ल के भइरहेछ उसलाई, के भइरहेछ, किन यस्तो चाहिँ यस्तो भइरहेछ हर्लिनलाई भन्ने हामीले पनि यो चासो राखिरहेको विषय हो। के भन्नु छ यो भिडियो हेरेर?
यो भिडियो हेरेर भन्दा पनि यो भिडियोले चाहिँ राम्रो काम गरेको। जब यो भिडियो मैले आउट गरिदिएँ त्यसपछि चाहिँ मैले धेरै रिक्वेस्ट गर्नु परेन कम्पनी र मेन पावरलाई। उनीहरूले यो भिडियो हेरेपछि चाहिँ जो मलाई पहिला त्यो बोल्ने तरिका थियो त्यो सबै चेन्ज भयो यो भिडियो हेरिकन। त्यही हो, भिडियोले राम्रो काम गरेको भन्छु म।
हो,
नेपाल आउनुमा यो भिडियोको ठुलो हात छ,
भिडियोले जस अब यो भिडियो कारणले पनि तिमीलाई प्लस पोइन्ट भयो, त्यो भिडियो थिएन भने इफ गाह्रै थियो होइन।
प्लस पोइन्ट भयो। सायद मलाई गुवा सोझो सोच्थ्यो होला।
ओके, अब मैले के दुई चारवटा क्वेसनहरू गर्छु होइन। हाम्रो यो चाहिँ अब फोटोको सेगमेन्ट चाहिँ सकिसकेको छ। छोरीलाई सबैभन्दा खुसी के कुराले बनाउँछ?
छोरीलाई त सबैभन्दा ठुलो खुसी त उसको इच्छा आकाङ्क्षा बुझिदियोस् परिवारले, कि परिवारले या फेरि के छोरीलाई होइन, उसको इच्छा आकाङ्क्षामा चाहिँ परिवारले साथ दियोस् अनि परिवारको जस्तै माया खोज्नलाई चाहिँ बाहिर हिँड्न नपरोस्, त्यति नै, परिवारमै पाइयोस्।
परिवारमै पाइयोस्। ओके, ठिक छ ल। अब छोरीलाई सबैभन्दा धेरै होइन कुन गुण भएको केटा चाहिँ मनपर्छ होला?
बाबा आमालाई रेस्पेक्ट गरिदियोस् होइन, अनि मेरो जस रेस्पेक्ट गरिदियोस्, अनि त्यसपछि मेरो परिवारले भनेको कुराहरू सुनिदियोस् जस्तो लाग्छ। अब परिवारले भनेको त खासै के नै सुन्नुपर्छ र होइन, त्यस्तो केही पनि सुन्नु पर्दैन। जे होस् मेरो उसले जस्तो उसको बाबा मम्मीलाई रेस्पेक्ट गर्छ, माया गर्छ, मेरो बाबा मम्मीलाई पनि त्यस्तै गरिदियोस्, इज्जत गरिदियोस् भन्ने त्यस्तो लाग्छ।
त्यस्तो केटा चाहिँ जस मनपर्छ होइन छोरीहरूलाई होइन। ओके, त्यो राम्रै कुरा हो। ओके, अब जस अब तिमीले भनेका कतिपय कुराहरू पनि मलाई एकदमै चाहिँ अब जस दामी नै भन्यो, रेस्पेक्ट भएन भने त्यो मान्छे जति नै राम्रो भए पनि काम छैन क्या उसले, किनकि रेस्पेक्ट चाहिँ दिन सक्नुपर्छ होइन। ओके, केटीले केटाको लागि के के गर्न सक्छ अथवा के के कुराहरू त्याग गर्न सक्छ?
केटीले केटाको लागि एउटा छोरी मान्छे साँच्ची नै प्रेममा छिन् भने उसले सबै कुरा त्याग्न सक्छन्, उसको परिवारदेखि लिएर इभन उसकोले आफ्नो ज्यान पनि दिन तयार हुन्छन्, साँचो प्रेममा छिन् भने चाहिँ।
साँचो प्रेममा छिन् भने केटी मान्छेले केटाको लागि ज्यान पनि दिन रेडी हुन्छन् र तिमीले पनि आफ्नो प्रेमिकालाई
ज्यान पनि प्रेमिका होइन, प्रेमलाई।
प्रेमलाई जे सबै कुराहरू दिन रेडी थियौ,
यस, दिएको पनि हो। म त बाँचेँ
बाँच्यौ।
बाँचेँ, तर अहिले बाँचेकोमा चाहिँ एकदम खुसी लाग्छ। बेवकुफी हो, नगर्नु भन्छु म त, ज्यानै चाहिँ नदिनु माया गरे पनि कसैलाई।
हो, त्यो पनि ठिकै छ। कोही
खै त मैले त्यो गरेर पनि पाइनँ। छोरा मान्छेले माया पाउनलाई पैसा कमाउनु पर्छ अरे होइन, साँच्ची नै माया गर्छ है यो केटाले तँलाई चाहिँ भनेर त्यो साबित गर्नको लागि चाहिँ उसले चाहिँ पैसा कमाउनु पर्छ अरे। तर छोरी मान्छेले माया साँच्ची नै गर्छु भन्नलाई चाहिँ, जताउनुको लागि चाहिँ ऊ मर्नु नै पर्छ अरे क्या।
हो, त्यो पनि एकदमै सही कुरा हो। अब हरेक मान्छेहरूको घमण्ड सबैमा हुन्छ होइन, कोहीमा कति हुन्छ, कोहीमा धेरै हुन्छ, कोहीमा थोरै हुन्छ। जस्तै तिमीसँग धेरै होला अथवा मसँग थोरै होला, अथवा मसँग धेरै होला तिमीसँग थोरै होला होइन। तर यो घमण्ड जुन मान्छेमा आउने एउटा मुख्य कुरा भनेको चाहिँ मान्छेले पैसा भन्दा चाहिँ के पैसाले मान्छेको घमण्ड बढाउँछ?
बढाउँछ होला, तर मलाई चाहिँ पैसाले घमण्ड बढाउँदैन। अब बाँकीको अरूलाई चाहिँ थाहा भएन, तर मलाई चाहिँ पैसाले कहिले पनि घमण्ड बढाउँदैन। मलाई त एकदम हुन्छ नि हेल्प गर्न मन लाग्छ। अब घमण्ड भनेको चाहिँ कस्तो, अब बोल्दै नबोल्ने, बाहिर हिँड्दै नहिँड्ने, सङ्गतै नगर्ने त्यस्तो हो कि घमण्ड भनेको कस्तो हो? मेरो चाहिँ फेरि हातमा पैसा हो भने कहाँ गएर भिडियोतिर त्यो मान्छेहरू हुन्छ नि, मुटु कलेजो के ड्यामेज भएको भन्छन्, कतिलाई हेल्प चाहिरहेको हुन्छ नि, पैसा भयो भने चाहिँ दिमागमा त्यही नै आउँछ, यो मान्छेलाई हेल्प गर्नु पाए पनि हुन्थ्यो भन्ने हुन्छ। तर मैले कतिजनालाई त फलो गरेर राखेको छु त्यो बिमारीहरूलाई, पछि गएर मैले सकेँ भने हेल्प गर्छु भनेर, पैसा भएको खण्डमा मैले हेल्प गर्छु भनेर चाहिँ।
पैसा भयो भने हेल्प गर्नेवाला छ। ओके, त्यो पनि एकदम राम्रो गुड थिङ हो होइन। ओके, अब हाम्रो यो चाहिँ नेपालमा के छ भन्दा अहिले सबैले तिमीले पनि देखिरहेको कुरा हो होइन।
अब कतिपय केटी मान्छे फसिरहेका हुन्छन् होइन, कतिपय केटा मान्छेहरू फसिरहेका हुन्छन्, कतिपय केटी मान्छे जेलमा हुन्छन्, कतिपय केटा मान्छे जेलमा हुन्छन्। अब यो हुनुको चाहिँ एउटा अर्को कारण पनि, कारण त विविधै हुन्छन् होइन, कोही केटा नराम्रो चोरी डकाइतीले फस्छन्, कोही केटी मान्छे केले फस्छन्, जेले के के एउटा केही न केही अपराधले फस्छ हो। तर यो हाम्रो नेपालमा चाहिँ के छ भन्दाखेरि चाहिँ कोही केटी मान्छेहरू अब केटोले युज गरेर फसेका हुन्छन्, कोही केटा मान्छेहरू केटीले चाहिँ बलात्कारको केस लगाएर फसेका हुन्छन्। अब यहाँ चाहिँ यसो हेर्दा चाहिँ के छ भने चाहिँ अब कतिपय ठाउँमा चाहिँ अब चाहिँ भन्दा पनि अब नेपालमा चाहिँ मन मिले चमत्कार नमिले बलात्कार भन्ने एउटा ऊ छ क्या, भनाइ छ होइन। यो कुरालाई चाहिँ तिमीले कसरी लिन्छौ क्या खास?
त्यही नै हो, अब मन मिले चमत्कार, मन नमिले बलात्कार, यही नै लिन्छु म त। किन भनेपछि
एउटा सुन, अब मैले यो कुरा सोधेँ तिमीलाई है, एउटा कुनै केटी मान्छेले केटालाई धेरै माया गर्छ हो, र केटाले पनि उसलाई धेरै माया गर्छ, दुईतर्फ माया छ। त्यो केटी मान्छे ऊ केटासँग लिभिङमा बस्छ होइन, केटासँग घुम्छ, खान्छ, हिँड्छ, केटासँगै रुममा जान्छ, बस्छ होइन, सबै काम उनीहरूको हुन्छ हो, रिलेसनमा एकदम लिभिङ छ, सँगै छन्। अब इफ भोलि केटाको एउटा कुनै चाहिँ कुरा भेट्यो भने केटीले चाहिँ के गर्छ त, अब चाहिँ चित्त दुख्छ। दुखिसके पछाडि केटीले के गर्छ भन्दाखेरि चाहिँ अब चाहिँ उसलाई छोडिदिन्छ। छोडेपछि अब सबै केटी मान्छे त्यस्तै हुन्छन् पनि भन्न म भन्दिनँ कदापि। कुनै केटी मान्छेले चाहिँ ल मलाई बलात्कार गर्यो भनेर चाहिँ रेप केस हालेर केटाहरू जेलमा सडिएको पनि हामीले देखिरहेछौँ। यो कुरा चाहिँ कतिको तिम्रो विचारमा के हो? यो कुरा यो केटीहरूले त्यो गर्नु राम्रो हो? लिभिङमा बसेपछि त्यो गर्नु राम्रो हो?
यस्तो लिभिङमा बसेपछि त्यो कुरा गर्नै हुँदैन भन्ने हुँदैन होइन। यस्तो कुराहरू त्यो केस अनुसार भर पर्छ क्या। जस्तै अब केटा अब त्यो त्यतिसम्म त नगर्नु पर्ने हो होइन। जस्तै अब जेल हाल्ने, पैसा यति लाख चाहियो भन्ने चाहिँ नहुनु पर्ने हो, किनभने चाहिँ प्रेम भएर त लिभिङ बसेका हुन्छन्, सबै फ्यामिलीलाई भनिसकेको हुन्छन् होइन। छुटिसकेपछि त्यस्तो नगर्नु पर्ने हो। तर अब खै स्वार्थ पनि हुन्छ कि सम्बन्धमा, केही पाउँछु कि भनेर बसेका पनि हुन्छन् कि केटा पनि केटी पनि, केटी मात्रै पनि स्वार्थी छैनन् यहाँनिर, केटा पनि छन्।
छैन, दुवै हुनसक्छ नि यहाँ होइन, सबैलाई मिसाउनु पर्छ कि हामीले कसैलाई पनि भन्नु।
एउटा प्रेममा स्वार्थ भयो भने चाहिँ उसले कोर्टसम्म पनि पुऱ्याउलान्, स्वार्थले चाहिँ त्यतिसम्म पुऱ्याउँछ जस्तो लाग्छ है। नत्र माया भएको मान्छेलाई चाहिँ जेलसम्म पुऱ्याउने चाहिँ हिम्मत हुँदैन।
अनि अब केटाले केटीलाई युज गरेर चाहिँ उसलाई चाहिँ साइड लाउनुमा चाहिँ यसमा तिम्रो भनाइ के छ?
केटाले केटीलाई युज गरेर
मायामा प्रेमको नाटक गरेर युज गर्यो, साइड लगायो।
यस्तो हो, अब कुनै केटा मान्छे विवाहित छ, बालबच्चा छ होइन, त्यो केटीलाई थाहा छैन, अब उसलाई चाहिँ अन्धाधुन्दामा उल्लु बनाएर चाहिँ प्रेमको नाटक गरेर उसँग शरीरसँग खेलिरहेको छ, तर केटीलाई थाहा छैन ऊ एक्चुअलमै म्यारिड हो भनेर होइन। त्यो खण्डमा चाहिँ तिमीले के भन्यौ अघि?
तिम्रो विचार सोधेको त्यस्तो भयो भने चाहिँ केटालाई
त्यही त हो, त्यस्तो खण्डमा चाहिँ त्यो कानुनी हिसाबमा जानु मलाई ठिक हो जस्तो लाग्छ, किनकि भोलिको दिनमा त्यो काण्ड अरू पनि अरूमा नदोहोरियोस्, त्यो अरू छोरी मान्छेमा नपुगोस्, छोरी मान्छेसँग इमोसनल्ली ब्ल्याकमेल गरे जस्तो हो क्या यो भनेको चाहिँ।
हामीले त कति कुराहरू पनि नेपाली सोसियल मिडियामा सुनिरहेका छौँ अहिले भन्दाखेरि छ नि, बुढी छ, बुढी र एउटा दुईवटा बच्चा पनि छ हो, बुढी र बच्चा छ, अब बुढी र बच्चा छ तर बुढालाई अर्को केटीले मन परायो पट्यायो, लिभिङमा छ अथवा चाहिँ ल लिभिङमा छैनन्, उनीहरू चाहिँ गर्लफ्रेन्ड बोयफ्रेन्ड छन्, रिलेसनमा छन्, कुरा पनि कता कता सुनिन्छ क्या।
हो, त्यस्तोहरूलाई चाहिँ कानुनी हिसाबमा लानुपर्छ जस्तो लाग्छ। त्यस्तो खण्डमा चाहिँ दुवैजनालाई त्यस्तो सिचुएसनमा चाहिँ दुवैजनालाई सजाय मिल्नुपर्छ होइन। नत्र भने कतिपय केटी मान्छेलाई चाहिँ थाहा हुँदैन कि म्यारिड हो। म इभन मेरो पनि त्यही नै भयो हेर है, मेरो पनि ऊ म्यारिड भएको, मेरो जो मेरो रिलेसन थियो ऊ म्यारिड भएको भएर चाहिँ मैले चाहिँ सम्बन्ध नराख्ने भनेको हो। अनि म्यारिड भएर पनि बेबी भएको मान्छे, मलाई थाहा छैन यो कुरा, कति वर्ष वर्ष रिलेसनमा बस्यो तर मलाई थाहा छैन ऊ विवाहित भनेर। तर फेरि यस्तो मान्छेसँग रिलेसनमा बस्यो भने चाहिँ छुट्न एकदमै गाह्रो हुने कि, किनकि उनीहरूलाई आइडिया थाहा हुन्छ कि केटी मान्छेलाई कसरी आफ्नो बनाउने, कसरी मुठीमा राख्ने भन्ने कुरा थाहा हुन्छ कि विवाहित मान्छेलाई।
होइन त्यो त झन् सजिलो हुनु पनि छुन, अर्का बुढोसँग त झन् के गाह्रो हुने, सजिलो हुनु पनि हो नि।
मुखले भन्न एकदम सजिलो छ है, तर साँच्चै नै रिलेसनमा छन् भने चाहिँ केटी मान्छे, अब केटी मान्छेको फर्स्ट लभ छ भने चाहिँ छुट्न गाह्रो हुन्छ। केटी मान्छेको फर्स्ट लभ नै अर्काको बुढा पऱ्यो भने जिन्दगी सकियो भनौँ।
फर्स्ट लभ छैन भने चाहिँ दसौँ लभ छ भने
त्यो अब त्यो उनीहरूलाई पनि थाहा होला, तर मेरो हिसाबमा चाहिँ फर्स्ट लभ भयो भने चाहिँ केटीले बिचरा गयो क्या, उसको एउटा प्रेममा भरोसा गर्ने बाटै गयो, सक्यो।
यो केसमा यस्तो नि हुन्छ नि त फेरि। ल तिमीलाई मान्यौ मलाई अब कुनै केटीलाई मैले मन पराएँ हो, तिमीले मन पराएको केटा बिहा गरेको भए जस्तै मैले मन पराएको केटी पनि त बिहा गरेको हुनसक्छ, उसले पनि त आफ्नो बुढालाई चिट गरेर सायद मसँग रिलेसनमा बसेको हुनसक्छ, ल मेरो फर्स्ट लभ छ अरे होइन, त्यस्तो हो भने त हामीलाई पनि गाह्रो हुने छ।
त्यही त, केटा केटीलाई नै गाह्रो हुन्छ।
त्यही भएर अर्का बुढी हेर्नु हुँदैन है केटाहरू।
तर केटालाई चाहिँ नहेर, त्यही भएर बिच तिमी पनि फस्न सक्छौ, नहेर है अर्काको बुढी।
म हेर्दै हेर्दिनँ, म त सबैलाई सिस्टर लाएर बोलिदिने हो।
तर फेरि होइन एउटा कुरा भनौँ, अहिले जस्तो क्या होइन, अब सिङ्गल सिङ्गल मम भन्दै हिँड्नुहुन्छ नि होइन, तर बिच सबैलाई भनेको होइन है, मैले सरी पनि भन्न चाहन्छु। तर त्यस्तो महिलाहरूले चाहिँ होइन आफ्नो घरमा उनीहरूले आग लगाएर के खरानी बनाएर बनाएर हिँडेको हुन्छन् होइन, अनि अरूको घरमा पनि उसले खरानीले राग बनाउँदाखेरि उसलाई फिल हुँदैन कि मैले कसैको घरबार बिगार्दैछु भन्ने कुरा फिल हुँदैन कि। कतिपय सम्बन्ध चाहिँ यस्तो कारणले पनि छुटेको छ है, एउटा विवाहित घर परिवार भएको मान्छेको सम्बन्ध चाहिँ।
हो, छुट्न त्यो चाहिँ छुट्छ होइन, अब ठिकै छ, ओके ल। अब मैले एउटा कुरा के सोध्न चाहन्छु तिमीलाई भने होइन, प्रेम हुँदैमा जो व्यक्तिसँग प्रेम छ, केटासँग प्रेम छ, केटीसँग प्रेम छ, के शारीरिक सम्बन्ध जरुरी नै छ?
छैन, किन शारीरिक सम्बन्ध किन जरुरी छैन जस्तो लाग्छ मलाई। प्रेम हुनु बित्तिकै शारीरिक सम्बन्ध राख्नुपर्छ जस्तो मलाई लाग्दैन।
अब जरुरी छैन भनौँ भने त मैले यस्तो न्युजहरू पढेँ होइन, रिलेसनमा भएर ब्रेक गर्लफ्रेन्ड भएर होइन, उसले शारीरिक सम्बन्धको प्रस्ताव गर्दाखेरि केटीले अस्वीकार गर्दाखेरि केटीलाई नै छोडिदिएर केटीलाई नै कुटपिट गरेको चाहिँ हामीले न्युजहरू पनि सामाजिक सञ्जालमा देख्छौँ।
छोडिदिएको होइन, यस्तो हो अब कतिको एकअर्कामा कम्फर्टेबल छन् भन्ने हो क्या, कम्फर्टेबल साथसाथै विश्वास छ भन्नेमा हो कि। अब विश्वास पनि छैन, एकअर्कामा कम्फर्टेबल पनि छैनन् भने त राख्दैनन्।
त्यो पनि हो है। अब जे अब यो चाहिँ प्रेम भइसके पछाडि चाहिँ त्यसमा चाहिँ के देखिन्छ भन्दा मैले चाहिँ स्वार्थ रहेछ भन्ने क्या। मायाको नाटकमा शरीरसँग खेल्ने मात्र प्रयत्न
स्वार्थ यस। तिमीलाई साँच्ची नै माया गर्ने मान्छे, साथ दिने मान्छेले तिमीलाई शरीर नै नछोइकन पनि टाढै लङ डिस्टेन्सको खोइ कतिको सफल छ त, टिकिरहेछ त।
छैन, तर त्यो भनाइ मात्र हो क्या।
सबैको छैन तर केही मान्छेको टिकेको छ कि।
यति बुझ हर्लिन नि होइन, यो लङ डिस्टेन्स रिलेसनसिप चाहिँ होइन 5% टिक्ला एक्सेप्ट गर्छु, 95% चाहिँ अब कसरी टिक्छ भन न। जस्तै अब बुढो विदेशमा छ, बुढी नेपालमा छ हो। अब बुढीलाई पनि त रहर हुन्छ, कोही बिहे गरेको एक दुई महिनामा विदेश गएको हुन्छ बुढो, बुढोसँग घुम्न खान इन्जोय गर्न मन लाग्ला, रमाइलो गर्न मन लाग्ला नि, उसको इच्छा आकाङ्क्षा धेरै होला होइन। बुढो विदेश गइसक्यो, Australia, America, Japan, Korea, Saudi कता कहाँ गयो, तर बुढो विदेश गएको 6 महिनामा उसको श्रीमती बुढो विदेशको खाडीमा, बुढी अर्को गाडीमा भएको पनि हामीले देखिरहेका छौँ, सामाजिक सञ्जालमा न्युजहरू आइरहेको छ। यो चाहिँ खास किन हुन्छ? के बुढो नभएपछि के केटी मान्छेले पनि के अरू कुनै विकल्प रोज्नुपर्ने हो?
यस्तो विदेश जाने मान्छे पनि विदेश गइसकेपछि उसले कतिको घर परिवारलाई टाइम दिएको छ भन्नेमा भर पर्छ क्या होइन। अब विदेश गयो अनि गयो गयो उसले चाहिँ कतिपय मान्छेहरूले चाहिँ मेरो काम छ, 24 घन्टा काम हुँदैन हेर, परिवारलाई अलिकति टाइम दिन सकिन्छ। कतिपय मान्छे त मेरो 24 घन्टा काम भएको कारणले कन्ट्याक्टमा आउन सकिनँ, यो त्यो हुन्छ। अलिकति जे कन्भर्सेसन राम्रो हुनु पऱ्यो क्या, कुरा भइराख्नु पऱ्यो, एकअर्काको फिलिङ सेयर गर्नु पऱ्यो, जे जे प्रब्लमहरू हुन्छ एकअर्कामा सेयर गर्नु पऱ्यो जस्तो लाग्छ है मलाई त्यो।
यो न्युज सुन्दा चाहिँ मलाई पनि बिहा गर्नु डर लाग्यो, त्यही भएर त गरेको छैन मैले।
नगर त्यसो भए, नगर,
के गर्ने नि म अब झन् विदेशमा जाउँला भन्ने मेरो प्लान पनि छ, विदेशमा अरू राम्रो कन्ट्री गएर बिहा गरेर गइदिउँला होइन। बुढी चाहिँ फेरि यता 6 महिनामै मैले बिहा
बिहे नै नगर क्या तिमी, त्यसो डर लाग्छ नि किन बिहे गर्ने, अर्काले उडाइदियो भने फेरि तिमीले फेरि तिमी जस्तै चण्डाल केटी पायो भने त झन् खत्तम भयो, तिमीले त यहीँ हुँदा पनि चिट गर्छौ उसले।
6 महिनामै
अब तिमी यस्तो चण्डाल छौ, तिमीले अर्कै सोझी केटी पायो भने तिमीलाई जिउँदै मारिन्छ होला। सोझो मान्छे त हेर कामै छैन यो संसारमा। अब तिमी जस्तोलाई सोझी केटी पऱ्यो भने बिचरा त दिनदिनै मर्छ, बरु तिमी जस्तै चण्डाल पाओस्, दुईजना चारजना खुसी हौ।
होइन, सोझीलाई त म माया गरेर मेरो राजकुमारी, मेरो स्वास्नी
सास्ने
बनाएर टक्क घरमा लाएर म पुज्न त पुज्दिनँ होइन, थोडी त देउता होइन, तर घरको एउटा लक्ष्मी जस्तै मानेर ल मेरो बुढी राख्छु।
पूजा गर्छौ। त्यसो भए तिमीले चण्डाल हेर्ने होइन, सोझी केटी हेर्ने हो। तर सोझी केटी पायो भन्दैमा तिमीले ए म त खै टिक्छ जस्तो लाग्दैन है तिमीले सोझी केटी पायो भने। हेर सम्बन्ध टिक्नलाई चाहिँ नि एक
म त यो सोच्छु कि मलाई बिहा गर भने मलाई केटीले नै उल्टै मलाई छोडेर जान्छ होला कि, म सोझो भएर बसे पनि छोडेर जान्छ क्या।
तर हो तिमी खै छोड्छ होला हौ।
छोडे के हो भने त म यार अर्को ल्याउँछु।
ल्याउ नि त त्यसो भए दर्जनौ बनाऊ।
ओके, रमाइलो मात्र हो, त्यस्तो चाहिँ हुँदैन लाइफमा होइन। अब मेरो लाइफमा सायद अब कुनै अब युवती, अब को युवतीको भाग्य चम्केको छ थाहा छैन होइन।
अब कुनै युवतीहरूसँग मेरो कोसँग बिहे हुन्छ, जसको बिहे हुन्छ उसको लाइफ हराभरा हुन्छ, जसको बिहे हुँदैन अर्कै केटासँग हुन्छ, त्यही नै हो होइन। अब म चाहिँ अहिले फ्ल्याङ फ्ल्याङ बोलिदिने भएर मसँग केटी हत्तापत्ता नपटिनुको मेन रिजन भनेको छ नि, गफ दिन म सक्दिनँ।
टिक्दैन, टिकाउनु पर्यो क्या। तिम्रो गफ सुनेर चाहिँ भाग्छन् कि, तिमीले गफ दिनु होइन कि। तिमीले एउटा कुरा भन, म तिमीसँग केटी नटिक्नुको कारण चाहिँ तिम्रो गफ धेरै भएर होला जस्तो लाग्छ।
ए भगवान्, मैले गफ पनि के कुनै गफहरू बनाएर भनेको त मैले त रियलिस्टिक कुरा गर्छु नि त। तिम्रो सुन,
म पनि तिमीलाई यही रियल नै भन्दैछु कि तिम्रो धेरै कुरा सुनेर चाहिँ भाग्छन् जस्तो लाग्छ मलाई, साँच्ची हो नि।
तिम्रो घर कहाँ? फलाना ठाउँ मेरो घर। तिमी के गर्छौ?
यस।
म टिकटक चलाउँछु, म युट्युब पोडकास्ट गर्छु होइन। अनि बोली सोली सबै कुरा म, तिम्रो के छ यहाँ, गाडी छ, गाडी छ, घर छ? म छैन, म पठाउँ हिँड्ने मान्छे हो, स्ट्रेटली कुरा दिन्छु। त्यसपछि केटीले मलाई बोल्दै बोल्न छोडिदिन्छ,
त्यो केटी तिम्रो लागि तिम्रो लाइफ पार्टनर बन्छु भनेर आएकै हुँदैन त, कहाँ बस्छ त नि। लाइफ पार्टनर बन्छु भनेर आउनेहरूले तिमीलाई साथ दिने भनेको, साँचो ट्रु फिलिङ्स लिएर आउनेहरूले हो कि साथ दिने भनेको, बुझ न तिमी।
खै थाहा भएन, खै छोड्नु जोसुकै छ। अब यस्तो हुन्छ, अब केटी पाए पाउँछु, नपाए पाउँदिनँ होइन।
बेस्ट अफ लक तिमीलाई आउने दिनहरूमा पाओस् तिमीले।
अब पाएका केटीहरू नै ब्रेकअप हुन्छ। मेरो लाइफमा चाहिँ के भन्दा नि माया लेखेको छैन क्या, सिधा कुरो।
कसरी?
मेरो लाइफमा साँचो माया मैले सधैँ कोहीबाट पाउँदिनँ क्या, माया नै छैन क्या। ट्रु लभ तेरो लाइफमा छ भनेर मेरो लाइफमा अहिलेसम्म माया लेखेको छैन। मैले माया किन लेखेको, माया लेखेको थियो भने त अब मेरो पनि त लाइफ हिसाब गर्दाखेरि अब म मेरो बिहा गर्ने उमेर भइसकेको छ। घरबाट पनि मलाई प्रेसर छ, ल बिहा गर्नु पर्यो भनेर भनिरहेको हुन्छन् साथीभाइ, आफन्त, अङ्कल सबैजनाले होइन, ल अब त बिहा गर्नुपर्छ है तेरो भनेर चाहिँ प्रेसर मलाई आइरहेको हुन्छ होइन। मैले भन्छु क्या, ल केटी खोजिदिनु त म बिहा गर्छु भन्छु होइन। तँ त यस्तो मान्छे छस्, तैँले त आफै खोज्न सक्छस् भनेर भन्छ, उल्टो मलाई जिम्मा दिएको हुन्छ होइन। अनि मैले यसो सोच्छु, अब को केटी पट्याउँ त, अनि म यसो सोचेँ ह्या छोडिदिउँ यो कुरा, कामतिर फोकस गर भाइ।
जे कुराको नि समय आएपछि हुन्छ कि, हतार गरेर कुनै पनि कुराहरू बन्दैन।
ओके, त्यो पनि हो। अब छोरी मान्छेको मन चाहिँ होइन अब एकदम कमलो हुन्छ भन्छन्, एकदमै छोरी मान्छेहरू छिटै इमोसनल हुन्छ भन्छन्, छोरी मान्छेहरू अलिक छिटै धेरै रुन्छन् भन्छन् होइन। तिमीलाई के लाग्छ खास छोरी मान्छेहरू के साँच्चीकै छिटै रुन्छन्,
अँ, इमोसनल हुन्छन् छोरा मान्छेभन्दा।
छिटै इमोसनल हुन्छन्? ओके, ल त्यो पनि राम्रै कुरा हो। अब मन छिटै दुख्छ होइन छोरी मान्छेको। ओके, त्यो आफ्नो हो होइन। छोरी मान्छे कुन बेला चाहिँ बढी रुन्छन् त खास नि?
छोरी मान्छे सबैभन्दा धेरै रुने भनेको चाहिँ सफल मेहनत गर्दा गर्दै पनि उसले आफूले चाहे जस्तो नहुनु होइन, उसले सोचे जस्तो नहुनु, सफल मेहनत गरे अनुसार नहुनु। अनि अर्को भनेको चाहिँ धेरै रुने भनेको चाहिँ आफ्नो,
आफ्नो आफ्नो हार्ट ब्रेक हुँदा
त्यो भनेको त हामीले जसलाई धेरै माया गर्छौँ नि होइन, त्यो मान्छे हाम्रो साथमा नहुनु, त्यो मान्छेले आफूलाई मान्छे नमानिदिनु, त्यो त्यतिखेर चाहिँ हर्ट हुन्छ जस्तो लाग्छ।
हो। तिम्रो कुरा त रुनै मन लाग्यो मलाई,
रोउनु त त्यसो भए म आँसु एक ग्लासले थापिदिन्छु।
गिलासले थापिदिन्छ, त्यत्रो आँसु त मेरो आउँदैन यार।
त्यसो भए अब भन्थेँ।
ओके ल, अब हामी कार्यक्रमको लगभग अब अन्तिम चरणतिर छौँ। अब तिमीलाई थाहा नै छ मेरो कार्यक्रममा होइन, अब हामी यहाँ चाहिँ गेस्ट भन्दा पनि एउटा साथी फर्मलको हिसाबले मात्र बोल्दैछौँ होइन, मजाक गर्दैछौँ। हामी यहाँ पुरै फर्मल रूपमा पोडकास्ट गर्दै छैनौँ, तिमीलाई थाहा नै छ होइन। रमाइलो फर्मेट चाहिँ अलिक देखाउनु परिहाल्छ। ओके, अब चाहिँ अब हाम्रो यो कपमा चाहिँ के छ भन्दाखेरि चाहिँ अब 10-12वटा क्वेसनहरू हुन्छ होइन। क्वेसनहरू एकदम रमाइलो रमाइलो छ। अब हर्लिनले चिल भएर यहाँ क्वेसनको एन्सरहरू दिन्छ भन्ने मैले अपेक्षा गरेको छु। Let's see हर्लिनको अब यहाँ चाहिँ यो क्वेसनमा भन्दामा चाहिँ हर्लिनको स्टामिना कति छ चेक गर्छु मैले। क्वेसन राम्रो धेरै मिला स्टामिना राम्रो, तिमीले निकाल्ने तिमीले पढ्ने,
मैले पढ्ने हो कि तिमीले पढ्ने हो? मैले पढ्ने हो कि तिमीले पढ्ने हो? के होला त अब त्यस्तो क्वेसन?
एकदम राम्रो राम्रो क्वेसन छ।
पढौँ न त त्यसो भए।
हल्का
तिम्रो फेरि क्वेसनै
क्वेसन त एकदम बहुत बढिया, बहुत अच्छा।
पढ्ने हो। तपाईँले बाटोमा 2 करोड भेटाउनु भयो भने के गर्नुहुन्छ? मैले 2 करोड भेटेँ भने अघि पुलिसलाई दिन्छु भनेको थिएँ, अहिले म आफ्नै गोजीमा राख्छु।
अहिले चाहिँ दिन्न भन्न खोजेको क्या? स्वार्थी पनि लास्ट यार, अघि दिन्छु नि।
अब एउटै कुरा कतिचोटि गरिदिनु होइन, त्यही भएर।
ओके ल,
रिलेसनसिपमा सबैभन्दा महँगो कुरा के हो? लोयालिटी, टाइम सबैभन्दा ठुलो मेरो लागि चाहिँ त्यो हो।
के हो टाइम?
टाइम, लोयालिटी, रेस्पेक्ट मेरो लागि सबैभन्दा ठुलो एक्सपेन्सिभ भनेको यति नै हो।
रेस्पेक्ट। ओके ठिक छ ल, नेक्स्ट क्वेसन ल।
मलाई गिफ्टले भन्दा पनि व्यवहारले फरक पार्छ कि।
यस अफकोर्स।
अनि किन मान्छे जिम गर्न भनेर जान्छन्? अफकोर्स हेल्दी रहन।
राम्रोसँग पैसा कसो क्वेसन प्रश्न
किन मान्छे जिम गर्न भनेर जान्छन् छ त?
त्यही त, किन त
जिम किन जान्छन्? हेल्दी हुन,
गलत गलत गलत,
फिट रहन।
नो नो। तर हामीले खोजेको र मैले खोजेको एन्सर त्यो होइन,
के चाहियो तिमीलाई?
गलत। जिम के
मेरो विचारमा चाहिँ मान्छे एकदम हेल्दी रहन जान्छन्, फिट रहन जान्छन्।
होइन, जिममा बसेर फोटो खिच्नु।
तिमीले जिमको पाइला पनि टेकेको छैन होला, तिमीलाई कसरी थाहा भयो?
जिममा गयो होइन, ऐनामा गयो, यसरी यसरी फेर देखाएर फोटो।
जान्छन् त नि, हुने बडी हुनेहरूले देखाउँछन्। म त मन लाग्छ के गर्नु, फिगर छैन र त गाह्रो छ। त्यस्तो के हो जुन के लेखेको यस्तो बोल्न नि मन नलाग्ने?
के हो खै पढ त,
त्यस्तो के हो जुन चुस्न मजा आउँछ रे भगवान्।
ल भन नि त ल।
मलाई त ललिपप।
एन्सरै त्यही हो, एन्सरै त्यही हो क्या मैले खोजेको, मिल्यो,
खै ललिपप बच्चा बेलामा खाइयो, अहिले त थाहा छैन, त्यही पनि याद आउँछ।
एन्सरै त्यही हो त्यसको।
ओके, तपाईँलाई नेपालको कुन के नायकसँग डेट जान मन छ? मन छ नायक भनेको
नायक अब हिरो हो।
हिरो? त्यस्तो डेटै जान मन लाग्ने खालको त कोही हुनुहुन्न साँच्ची भन्यो। मेरो खोइ त्यस्तो मलाई इच्छै लाग्दैन हौ। हिरो हिरोइन यो त्यो भन्नु बित्तिकै डेट जाने मलाई त्यस्तो इच्छा छैन भनौँ मेरो, हुन्छ नि।
ल ठिकै छ, ल ल ठिकै छ। झन्न तिमीले चाहिँ ह्यान्सी चाहिँ भन्दैनौ क्या, मैले खुस्काउला कि भनेर त्यही सोचिरहेको थिएँ।
म पागल होइन ल तिमीलाई नायक भनेर चिनाउनु।
नायक नभए नि अब नायकले नराए, नायकले छोडेर म नायक सायक होइन, म ह्यान्सीसँग चाहिँ जान्छु डेट।
खलनायक।
ओके, जे भने म आखिर तिम्रो बोयफ्रेन्ड त रहेछु नि त,
ओके, कसरी तिमी मेरो बोयफ्रेन्ड भयो?
म केटा साथी हो नि तिम्रो।
हो यार। त्यस्तो के हो जुन के हो यो भी के हो, म त लेखेको अक्षरै बुझिनँ मैले त।
राम्रोसँग पढ न।
त्यस्तो के हो जुन भिग हाल्दा सानो र बाहिर भित्र भनेको होला, यो ग जस्तो लेखेको छ, राम्रोसँग छुट्याइदिएको छैन। त्यस्तो के हो जुन भित्र हाल्दा सानो र बाहिर निस्कँदा ठुलो हुन्छ? भित्र हाल्दा सानो,
ल यसको एन्सर के हो त?
भित्र हाल्दा सानो, बाहिर निस्किँदा ठुलो।
के हो त?
के हो मलाई थाहा भएन यार, दिमाग लाग्यो दिमागै आएन यार।
ए बेलुनमा हावा भरेको हौ।
अँ यार,
ल अर्को क्वेसन।
मेरो अलिअलि भएको दिमाग पनि तिमीले सकिदिने भयो।
तिमी दिमागको भण्डार हो, तिम्रो सकिन्न क्या, तिमी भनेको सागर हो क्या।
हो यार। जाँड खाएर बिएफलाई छाडा गाली गर्नुभएको छ? छाडा गाली चाहिँ गरेको छुइनँ, जाँड पनि मैले खाँदिनँ थिएँ, उसकै कारणले खाएँ। तर जाँड खाएर चाहिँ मैले उसको मायाको भिख मागेको छु, त्यति मात्रै याद आउँछ मलाई। जाँड खाएर मैले कति उसको खुट्टा पाउ परेर रोएको छु यार।
जाँड खाएर रुने
रुने होइन, मैले जाँड खाए पनि मेरो दिमाग चाहिँ होस हुने के, दिमाग सबै कुरा रहने। तर मैले जाँड खाएर चाहिँ मैले उसँग के भनेको छु भनेपछि मलाई यति मात्रै, मलाई छोडेर नजा, ममा के गल्ती भयो त्यति चाहिँ भनेर रोएको छु, नछोड मलाई भनेको छु। तर अब अहिले ऊ रुइराखेको छ मसँग आउनलाई।
दिन आउँछ, पालो आउँछ नि सबैको।
सबै ढिलो छिटो हो होइन, तर सब जसले रुवाएर जान्छ नि त्यसको पनि रुने पालो चाहिँ आउँछ।
ओके
आफ्नो एक्ससँग किस गर्नुभएको छ? एक्स कसरी भयो त त्यसो भए? अफकोर्स मन मिल्छ भने हुन्छ।
हुन्छ भन्ने कुरै भनेको छ कि छैन? म त्यही एन्सर खोजेँ मैले, एन्सर हो कि होइन?
अँ यस, मैले त गरेको छु। हो त, अब मैले माया गरेको मान्छेलाई त मैले गर्छु त होला त, अब अरू त कसलाई गर्न जानु?
ओके, तिमीले माया गर्यो भने जस गर्छौ।
गर्छु भने होइन, मैले एउटालाई माया गरेँ, एउटालाई जे गरेँ गरेँ। त्यो के हो सबैले मुखमा राख्छन् तर खान मिल्दैन?
ल के हो?
सबैले मुखमा राख्छन् तर खान मिल्दैन, विष होला।
होइन, गलत।
मुखमा राख्छन् तर खान मिल्दैन,
खान त मिल्दैन, मुख राख्ने मात्र।
के भनेको? खान्छन् पनि।
मैले खान मिल्दैन भनेर ल्याएको छु, तिमीले खान्छन् पनि भनेर हुन्छ।
के होला मलाई थाहा भएन, पास। के होला?
मार्क्स
मुर्दार।
म राख्छु नि, खान मिल्छ त।
अँ है, यस्तो आउँदैन कि मलाई यस्तो कुराहरू। त्यस्तो के हो जुन केटीको अगाडि र गाईको पछाडि हुन्छ? पुच्छर? ए केटीको त पुच्छर हुन्न त है। कपाल, कपाल, यस कपाल।
भएन,
कपाल पछाडि हुन्छ होला गाईको, हाम्रो यहाँ माथि हुन्छ।
मिलेन। केटी र होइन गाईमा त्यो शब्दबाटै आन्सर निकाल।
शब्दबाट?
केटी र गाई दुईटा शब्दबाट आन्सर निकाल ल, त्यहीँ छ आन्सर। केटी र गाई,
ओ मेरो दिमाग चल्दैन यस्तो, म त लास्ट विक छु यस्तो कुरामा।
यी हो क्या गाई अक्षर यी, गाई भन्दा यी पछाडि आएन, गाई पछाडि, गाईको पछाडि आएन। केटी भन्दा के आयो त?
सक्दिनँ साथी, माफ गरिदियो यार, यस्तो लजिक मसँग छैन। पास भन के हो आन्सर? यी नै हो के त नि?
होइन, अब तिमीले मिलायो भने मिल्यो, नत्र यो आन्सर चाहिँ म यो आन्सर चाहिँ मैले अब अडियन्सलाई छोडिदिन्छु, नभन्ने
भन न त, मलाई थाहा छैन कि, म त कपाल हो भन्छु। ल ओके, त्यसो भए प्रेममा सबैभन्दा महँगो कुरा के हो? यो त दुईवटा क्वेसन भयो जस्तो लाग्यो त, एउटै क्वेसन दुईवटा जस्तो लाग्यो।
भनौँ न।
प्रेममा सबैभन्दा महँगो चिज भनेको चाहिँ टाइम हो, लोयालिटी। मेरो लागि यति दुईवटा हो।
गलत गलत।
रेस्पेक्ट। के हो?
एक्सपेक्टेसन
एक्सपेक्टेसन। महँगो चिज पनि एक्सपेक्टेसन हुन्छ र?
हुँदो रहेछ।
कसरी? मेरो लागि त होइन।
धेरै आशा गरे हुन्छ नि त मान्छेले प्रेममा त।
त्यो भनेको स्वार्थ हो, त्यसलाई एक्सपेन्सिभ चिज भन्न मिल्दैन।
खै त्यही छ
एक्सपेक्टेसन रिलेसनमा राख्नु भनेको चाहिँ खै स्वार्थ जस्तो लाग्छ है मलाई चाहिँ।
ठिकै छ।
तिम्रो सक्यो,
प्रश्न सक्यो?
तिम्रो सक्यो, पेपरै सक्यो,
मेरो सक्यो होइन, तिम्रो प्रश्न सक्यो अब।
सक्यो तिम्रो।
ओके, अब हामी कार्यक्रमको अन्तिम क्षणतिर छौँ होइन।
ओके
अब जानुभन्दा अगाडि दुई चारवटा लाइनहरू हर्लिनलाई सुनाउनलाई म बाध्य हुनेछु।
ओके
मलाई सुन्नु त मन छैन तिमीलाई होइन, तिमीले सुन्छौ कि भनेर म आफ्नै लाइनहरू तिमीलाई सुनाउँछु। अब
भन न।
याद राख्नु, समय बदलिँदा मान्छेको परिचय आफै बदलिन्छ। सही हो।
सही हो।
ओके, हारेको दिन अन्त्य होइन, हार मानेको दिन चाहिँ अन्त्य हो। हारेको दिन अन्त्य होइन, हार मानेको दिन चाहिँ अन्त्य हो।
यस राइट।
ओके, नाम कमाउन सजिलो छैन, तर नाम बिगार्न एक गल्ती नै काफी हुन्छ।
यस, गल्ती गर्दै नगरेको आरोपले पनि नाम बिग्रिन्छ।
Of course.
यस
ओके, आफ्नो कहानी यति बलियो बनाऊ कि तिम्रो परिचय दिन अरूलाई शब्द खोज्न नपरोस्।
यस राइट।
तिमी त्यो बनाउन चाहन्छौ।
अँ म त चाहन्छु,
ओके,
मैले मेरो नामले भन्दा पनि कामले मान्छेलाई चिनाउन चाहन्छु।
ल ठिक छ। जसले तिमीलाई सस्तो ठान्छ उसलाई आफ्नो मूल्य प्रमाणित गर्न समय खेर नफाल।
यस राइट।
तिमी अब फाल्दैनौ खेर, जो आयो नि फाल्दैनौ, म आए पनि फाल्दैनौ,
नो, फाल्दिनँ म। तिमी को हो र?
म पनि आएँ ल फाल्दैन।
त्यो तिमी को हो त?
I am boy.
बोयलाई त म लात्तीले हानेर खेदाइदिन्छु। मलाई म्यान चाहियो।
ओए भगवान्, लात्तीले हान्ने। ओके, विश्वास कमाउन वर्षौँ लाग्छ, तोड्न एक झुट नै काफी हुन्छ।
यस राइट,
जसले तिमीलाई व्यवस्था गर्यो उसैलाई एक दिन तिम्रो आवश्यकता पर्न सक्छ।
अफ कोर्स राइट हो यो चाहिँ।
यो त मस्त अफकोर्स रे क्या, पुरै फिल्ममा क्या अफकोर्स रे क्या,
हो, मलाई चाहिँ यो सही लाग्छ,
यो त तिम्रो लाइफमा भइरहेकै छ नि त।
भइरहेको कुरा हो।
ओके, धोका उसले दियो तर ममाथिको विश्वास पनि उसैसँग लिएर गयो।
धोकेबाजलाई धेरै धोका दिँदै नहिँड, आफैलाई पनि पर्छ, त्यही नै भन्छु। अहिले परिराखेको होला, थाहा छैन मलाई, नगर भन्छु।
दामी। ल, माया साँचो थियो, गलत मान्छेसँग परेछ।
यस ममा परेको त्यो चाहिँ गलत मान्छेलाई यति धेरै माया दिएँ कि सम्हाल्नै सकेन।
यसमा त तिमीले जिब्रै टोक्यौ त यार,
कहाँ जिब्रो मरिसक्थेँ त्यतिखेर, कहाँ जिब्रो टोकेँ मैले?
यहाँ टोक्यौ नि त भनेर।
हो त, गलत मान्छेलाई धेरै टाइम बुझ्न खोज्ने नै होइन क्या।
ओके ल ठिक छ।
गलत मान्छेले यत्तिकै उसको पहिचानले बुझाउँछ, उसलाई बुझाउनु पर्ने।
उसले छोडेर गएको दिनभन्दा सम्झनाले सताएका रात धेरै गाह्रो थियो।
यस राइट लाइन हो बबाल।
त्यो दिन तिमी बहुत तडप्यौ। आज भन रक्सीको बियरको बोतल कतिवटा खायौ?
ए आधा थाहा छैन यार।
होइन, आज यहाँ भन न कतिवटा खायौ त्यो दिन? रक्सी कति खायो
रक्सी त अनेस्टली भन्ने हो भने मैले रिलेसनमा हुँदाखेरि चाहिँ मैले खाँदिनँ थिएँ होइन, खाएँ तर रिलेसन छुटिसकेपछि चाहिँ मैले खान थालेको।
हो र? ओके। घाउ शरीरमा लागेको भए निको हुन्थ्यो, यो त मनमा लागेको थियो।
यस।
तिम्रो मनमा घाउ लाग्यो, त्यो घाउलाई तिमीले निको बनाउनु पर्यो नि त।
कसरी निको बनाउने? मनको घाउ निको हुँदैन।
अब डक्टरलाई देखाएर त हुँदैन, धामी झाँक्रीलाई देखाएर पनि हुँदैन होइन। अब तिमीले निको पार्नको लागि के गर्नु पर्यो भन्दाखेरि चाहिँ
के गर्ने मनको घाउ जसले त्यो चोट दिएको छ त्यो मान्छेलाई साइडमा राख, त्यो मान्छेसँग नजिक नहो, फेरि पनि चोट दिन्छ, टाढा बस्छ, घाउ त्यतिकै निको हुन्छ, बिस्तारै निको हुन्छ, एकैचोटि निको हुँदैन।
ल ओके। कसैलाई सबैभन्दा धेरै माया गर्नु नै कहिलेकाहीँ सबैभन्दा ठुलो गल्ती बन्दछ।
माया गर्नु नै गल्ती हो क्या, सबैभन्दा ठुलो गल्ती नै माया कसैलाई गर्नु नै गल्ती हो, म त त्यही नै भन्छु। हुन त फेरि सक्सेस भएको मान्छेहरूको लागि अलग होला होइन, तर मेरो विचारमा चाहिँ कसैलाई माया गर्नु, कसैलाई ट्रुली साथ दिनु नै गलत हो, समय बर्बाद हो।
ठिक छ। ऊ बलियो अनि मैले मानिसलाई चिन्न सिकेँ। ऊ बदलियो अनि मैले मान्छेलाई चिन्न सिकेँ।
अँ साँच्ची हो।
मैले बदलियो भने पनि ऊ बलियो भनेको छु कि, त्यही भएर तिमी कन्फ्युज भएको। ओके।
फर्स्टमा
धोका खाएपछि आँसु मात्र झर्दैन, विश्वास पनि मर्छ।
धोका सँगसँगै विश्वास सबै हराउँछ।
जसरी आज तिम्रो विश्वास मरेको छ कोही प्रति।
हजुर, यस।
जसलाई आफ्नो संसार बनायो उसैले अपरिचित बनाएर छोडेर गयो। यो पनि तिम्रो लाइफमा भएको कुरा
भयो के हो, तिमीले सबै जति पनि लाइन भनिरहेको छ नि मेरो ठ्याक्कै मेरो रियल लाइफसँग मिलिरहेछ।
ए टु जेड मिले होइन
के हो तिमी यस्तो सबै मेरै बारेमा भनेर लेख्यौ कि आई क्या, मेरो स्टोरी सुनेर तिमीले लेख्यौ कि क्या हो?
तिम्रो बारेमा। अब तिम्रो पोडकास्ट गर्ने भनेपछि मैले पनि त प्रि प्लानिङ त गर्नु पऱ्यो, क्वेसन कस्तो सोध्ने, अब उसले त धोका खाएको केटी हो, यस्तो त क्वेसन पनि सोधिदिउँ न भनेर अब लेखेर ल्याएको हुन्छु नि त मैले पनि होइन।
यस।
प्रिपेयर त चाहियो नि त, यत्तिकै हावा भर्न कसरी गर्ने बिना प्रिपेयर होइन।
चाहियो सर, चाहियो।
ओके। अब मायाको अन्त्य विदाईले होइन, व्यवस्थाले हुन्छ। कस्तो अँ भने नि।
व्यवस्था सँगसँगै अँ हो। यस।
ल, मन टुट्दा आवाज आउँदैन, मन टुट्दा आवाज आउँदैन, तर भित्र सबै चकनाचुर हुन्छ।
सही हो,
अब यहाँ असही चाहिँ के हो त? वास्तवमा सबै सही छ।
सबै सही नै लेखेको छु, असही केही छैन, के गलत।
ठिक छ, ओके। अब हाम्रो चाहिँ कार्यक्रमको लगभग लगभग गएर हामी फर्मेट अनुसार हाम्रो कार्यक्रमको अन्त्यतिर आइसक्यौँ, सकियो कार्यक्रम। अब तिमीलाई यहाँ आएर होइन, पहिला पनि तिमीले त मसँग अरू कुरा नि सेयर गरिसक्यौ, धेरै कुरा त तिमीसँग मैले लिइसकेको छु होइन। अझ पनि केही रल पल बाँकी कुराहरू पनि यहाँ तिमीले पोख्न पायौ र तिमीसँग मैले तिम्रो कुराहरू पनि केही कुराहरू यहाँ जाने होइन, तिमीबाट केही कुराहरू मैले पनि सिकेँ, तिमीले पनि केही कुराहरू मैले बोल्दा गेन गरेँ भए गरेन होइन। अब जस्तै के भन्न चाहन्छौ तिमी अन्तिममा आएर यो कार्यक्रमको?
धन्यवाद भन्न चाहन्छु, फेरि पनि आउने मौका पाएँ मैले मेरो मनभरिको कुराहरू।
यहाँ चाहिँ विशेष गरी मलाई फोकस गरेर भन्न सक्छौ?
तिमीलाई के फोकस गर्ने? तिमीलाई फोकस किन गर्ने?
मलाई परेन है, जे पनि जिस्काइदिएको। ल ल भन, अन्तिममा के भन्न मन छ?
मलाई त के भन्नु मन छ र, अब जे भए पनि अब मैले यत्रो कुराहरू भोगेँ होइन, जति पनि कुराहरू मैले भोगेँ देखेँ, त्यो कुराहरू मैले कसैलाई सेयर गर्न पाएको थिइनँ। मैले इभन घरमा साथीभाइ कतै पनि सेयर गर्न पाएको थिइनँ, तिमीलाई आएर सेयर गर्न पाएँ, मन आज हल्लुको भएको छ।
म त तिम्रो स्पेसल मान्छे जस्तै भयो नि त, सेयर गर्नु पायो।
तिमी त स्पेसल नै हो नि, स्पेसल हो, त्यही भएर अहिले मन हल्का भएको छ, त्यही नै भन्न चाहन्छु। अनि तिमीलाई आउने दिन मलाई केही बोलिदिन, तर अहिले म यसरी लगाइदिन्छु।
त्यही भएर बेला बेलामा बेला बेलामा मलाई तिमीले भेट्दै गर इन्टरभ्यू। तिमीलाई जिस्काइदियो क्या मैले बात त।
रिस उठाइदिन्छ यार, उसलाई झन् आशीर्वाद दिनु पर्यो भनेर भन्छु, बोले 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 कपले तेरो टाउको फुटाइदिन्छ नि, थाहा हुन्छ, दिमाग तताउने भन्छु।
मलाई होइन त भन्दिनँ भने अहिले त भने त फेरि।
रिस उठेपछि त म त मात्रै होइन जल्टाइदिएर मारिदिन्छु म,
ओए भगवान्, हेर्ने यार हर्लिनले मलाई।
हेर्दिने।
ए म त ड्राङडुङ
अनि तिमीले हेपेको त केही होइन, म तिमीले हेपेको त पचाइदिइहाल्छु नि, अरूले हेप्दा पो मलाई रिस उठ्छ त।
हो।
तिमीहरूले त अब साथीभाइले मलाई जे भन्दा पनि मलाई त तर म जे भन्दा नि म चाहिँ त्यस्तो हालेको छु क्या, के हो।
चिन्ता नगर, म त्यतिसम्म पनि पर्दिनँ। होइन तर म बोलिरहेको छु कि तिमीलाई आशीर्वाद दिन खोजिरहेको छु, तिमी ए ब्ल्याङ्क जस्तो रिस उठिरहेको थियो। तिमीलाई झन् के भन्नु खोजिरहेको थिएँ, ह्यान्सी तिमीले राम्रो गरिरहेको छौ यहाँदेखि अझै राम्रो गर्दै जानु भन्दिनँ,
अब भन नि त ल, म बोल्दिनँ ल, म बोल्दिनँ ल,
भन्दिनँ म पनि
भन्दैन नि यार केही त यार।
भन्दिनँ, केही पनि बोल्दिनँ दिदी, के भन्ने?
तिमीसँग बोलिरहेको छु त म। ओ कार्यक्रम लामो भयो फर्मेट। अन्त्यमा
लामो भयो, तिमीले जे पनि लामो बनाउँछौ कि झ्याउ लाग्ने।
अन्त्यमा अब तिमी जस्तै अब एउटा कुरा चाहिँ म सोध्न छुटाएँ है, मैले दिमागमा फेरि आयो, जति पनि नेपालबाट विदेश गएका नेपाली दिदीहरूलाई होइन, अब दिदीमा दाईहरू पनि कति बिचली होला नि, दाई दिदीहरूलाई र नेपालमा रहिरहेकालाई के मेसेज छोड्न चाहन्छौ तिमी?
सबै पीडित छन् दाइ पनि। म चाहिँ जुन कम्पनीमा जाँदै हुनुहुन्छ, जे काममा जाँदै हुनुहुन्छ त्यसको बारेमा अलिकति बुझेर जानु होला भन्छु, त्यति नै भन्न चाहन्छु। विदेश सबैलाई थाहा छ गाह्रो छ होइन, तर के कस्तो छ फेसिलिटिजदेखि लिएर स्यालेरीदेखि लिएर त्यहाँनिरको व्यवहार कस्तो छ वर्करलाई गर्ने, त्यो सबै कुराहरू चाहिँ बुझेर जानु होला भन्छु म चाहिँ।
ओके, अब तिम्रो अनुहार हेर्दा
भरसक सकिन्छ भने नेपालमै केही गरेर बस्नुहोस् भन्छु, सकेसम्म नजानुहोस्।
ल ओके, त्यो राम्रो हो, तर तिम्रो अनुहार हेर्दाखेरि चाहिँ मलाई चाहिँ लास्टमा फेरि मलाई चाहिँ एउटा चिज भन्न मन लाग्यो। तिमीले होइन मलाई भन्यो नि, मलाई बोल्नै नदिइकन चाहिँ बोल्यो भनेर, यो मेरो कार्यक्रम हो नि यार।
तिम्रो कार्यक्रममा त तिमीले सोध्ने हो मलाई, ढङ्ग नखाएको यस्तो।
म आफ्नो कार्यक्रम पनि बोल्न पाउँदिनँ यार। त 2 आवर्स भयो सरले भने 2 आवर्स भयो सर, हलिनसँग त 10 आवर हान्नु पर्ने हो, अब 2 आवरमा त 8 आवर अर्को एपिसोडमा बनाउनु।
यस्ता खान मुखबाट कस्तो मजाले शब्द निक्लेको हुन्छ, बिचमा ए गरिन्छ अनि यो जान्छ सबै आउँदैन।
ओके ल, thank you so much Harlin है। किन भन्दाखेरि चाहिँ अब मजाक अलिकति गर्नुपर्छ, तिमीसँग मजाक गर्दाको मजा नै बेग्लै हुन्छ, तिमी अलिकति मजाक गर्छौ पनि होइन। अब अरू यहाँ केटी मान्छे हो भने मैले मजाक गरेँ भने गेस्टले त उल्टो मलाई चप्पल हानेर भइहाल्छन् ए भनेर होइन। तिमी त मेरो साथी भएर मैले अब मजाक सजाक हल्का फुल्का रमाइलो कुरा पनि गर्न पाइहालेँ होइन। तिमीले त्यसमा डिस्काउन्ट छ, मलाई डिस्काउन्ट दिन्छौ, छुट दिन्छौ होइन?
दिइनँ भने
दिनँ भने अब दिएँ।
ल ल दिन्छु, ल दिन्छु, ल भइगयो, जब अगाडि।
Okay, thank you so much होइन। तिमी पनि अब विदेशबाट आइसके पछाडि अब हाम्रो जस एउटा यो भेटघाट पनि भयो होइन, यो इन्टरभ्यू भन्दा पनि भेटघाट जस्तो कुराकानी राखेको मैले, अब पोडकास्ट जस्तो पनि भयो होइन। अब thank you so much, तिमीले अब यो समय पनि दियो, आइदियो होइन। अब जस बेला बेलामा हामी फेरि अब भेटघाट गर्दै रहनुपर्छ, हामी जे पनि अब फ्रेन्डसिपहरू भनेको बेला बेला रहिरहनुपर्छ होइन। पोडकास्टमा त इन्टरभ्यूमा त तिमीलाई मैले अर्कोचोटि नबोलाउँला अथवा बोलाउँला ठाउँमा छ, तर पनि हाम्रो अरू बेला भनेको सम्बन्ध छँदैछ होइन। Thank you so much Harlin है, तिमीलाई धेरै धेरै धन्यवाद।
yes
तिमी आएर यो कार्यक्रम हराभरा भएको महसुस यो भाइले गरेको छ।
भएको छ। भाइ, भाइ तिमी मेरो भाइ।
यो अब भाइ भन्दा अब भाइ चाहिँ भन्न खोजेन कि यो अब यो केटोले भन्न खोजे हो। तिमीले अब ससुर बा मेरो भाइ रिष्टे धनबहादुर
अँ साथी मेरो भाइ धत्तुरे अगाडिबाटै सुध्री नत्र भेट्ला।
यिनले त यार पछि बिहा गर्छ बुढोले हाने, बुढोले पनि मेरो बुढो मेरो ससुर
बुढोलाई त हान्दिनँ यार, कसम माया गर्छु, तर मैले भने जस्तो भन्यो भने त म खुसी
ए रिष्टे मेरो बुढो।
भन्नु नि भेट्दैन भन्छु त, के हो त, मेरो बुढालाई भन्छु।
ओके ल, thank you so much है त हर्लिन, ल thank you ल ल।
Thank you, धन्यवाद।